झ्यापका झ्याप नापाउनु फेरि सर तलमाथि हुन्छ।
ल भिडियो खै
140 बाई 100 भनेपछि
मेरो त 300 होला, खाइदिएँ, खायो ठ्याक्कै 100 बढी।
सबजना देखिएन क्या।
300, 350 होला, 380 जति होला।
देखिएन। एकदम
हेर्दै जानु अहिले सबैभन्दा सस्तो प्रेसर आउँछ।
भाइरल भइएला।
भाइरल भयो राम्रो।
मुक्तिनाथ बनाइदिएर।
नमस्कार, म एक नम्बर अध्यक्ष। ल अर्को।
नमस्कार।
मैले मोबाइल दिएर
तपाईँको कार्यपालिका सदस्य।
नमस्ते।
मेरो बर्थडे हो, त्यसमा चाहिँ
असम्भव कुरा होइन, आउने हो।
आगमनसँगै गाउँसभामा राष्ट्रिय गान बज्नेछ र गाउँसभा प्रारम्भ हुने यहाँहरूलाई निवेदन गर्न चाहेँ। साथै समन्वय प्रमुखज्यूलाई अभिनन्दन र स्वागत गरिदिनु हुन सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
स्थापनार्थ आफ्नो जीवनको बलिदान दिने ज्ञात अज्ञात शहीदहरूको सम्झनामा एक मिनेट मौन धारण गरौँ। सचिव तथा प्रमुख प्रशासकीय अधिकृतज्यूलाई गणपूरक सङ्ख्या सम्बन्धी जानकारी गराइदिनु हुन अनुरोध गर्दछु।
2075 को दफा 14 बमोजिम आवश्यक गणपूरक सङ्ख्या पुगेको बेहोरा जानकारी गराउँदछु। धन्यवाद।
गणपूरक सङ्ख्याबारे जानकारी भइसक्यो, धन्यवाद। आवश्यक गणपूरक सङ्ख्या पुगेकोले बैठकका कार्यसूचीहरूमा प्रवेश गर्दछु। यस अधिवेशनमा हामीले मुख्यतया देखाएका कार्यसूचीमा रही छलफल गर्नेछौँ। 1. आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम प्रस्तुत छलफल तथा स्वीकृति। 2. आर्थिक वर्ष 83-84 को बजेट प्रस्तुत छलफल तथा स्वीकृति। 3. विनियोजित बजेट 2083 र आर्थिक विधेयक 2083 प्रस्तुत छलफल तथा स्वीकृति। 4. सभाका समितिहरूका प्रतिवेदनमा छलफल। 5. अन्य समसामयिक प्रस्तावहरू। गाउँसभाका विशिष्ट अतिथिज्यू गरियोस् भन्ने प्रस्ताव पेश गर्दा अध्यक्षज्यूहरूले हुन्छ भन्नुहोला। कार्यसूची सर्वसम्मत।
कार्यसूची स्वीकृत गर्न सहमत हुनुहुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोला र कार्यसूची सर्वसम्मत स्वीकृति भएको घोषणा गर्दछु। 6. विशेष अतिथिको सम्बोधन। अब म यस गरिमामय गाउँसभामा पाल्नुहुने विशिष्ट अतिथि तथा जिल्ला समन्वय समितिका प्रमुख आदरणीय श्री नमराज साईज्यूलाई विशेष सम्बोधनको लागि हार्दिक अनुरोध गर्दछु।
2083 सालको बजेट प्रस्तुत हुँदैछ। आज महाबु गाउँपालिकामा गाउँसभाले आज भर्खरै पनि गणपूरक सङ्ख्या पुगेको सभा अध्यक्षज्यूले घोषणा गर्नुभएको छ र यो गाउँसभा पूर्ण रूपले सफल हुन्छ भन्ने मनमा लागेको छ। यस्तै सभा समारोहमा बजेट विनियोजनका कुराहरू, कार्यान्वयनका कुराहरूमा हामीलाई धेरै चासो र चिन्ता पनि हुन्छ र खुसी पनि लाग्छ। हामी धेरै जसो खुसीमा पनि रमाउँछौँ, नेपालीको बानी भन्ने हुन्थ्यो। तर हामीले के गर्न सकिरहेका छैनौँ भने म जहिले पनि भन्ने गर्छु, हाम्रो सबैको एकता जहाँसम्म हुँदैन त्यहाँसम्म कुनै कुराले पनि हामी अगाडि बढ्न सक्दैनौँ भन्ने लागेको छ। ती सबै काम गर्नका लागि हाम्रो मन एकदमै सफा हुनु पर्यो। त्यसैले सबै साथीहरू महाबु गाउँपालिका बनाउनका लागि चिन्ता गरिरहनु भएको छ। कर्मचारी साथीहरूले पनि रात दिन नभनी खटिएर काम गरेको जानकारी आउँछ। त्यसका लागि पनि कर्मचारी साथीहरूले काम गरेको बापत मूल्याङ्कन पनि हामीले गर्नुपर्छ। उहाँहरूले काम गर्नेलाई प्रोत्साहनसम्म पनि हामीले गर्न सक्नुपर्छ। काम गर्नका लागि जोस जाँगर सबै चारैतर्फबाट सबैको मनमा जाग्नुपर्छ। त्यो जगाउनका लागि, प्रेरित गर्नका लागि हामी तपाईँ हामी सबैको एकताको खाँचो हुन्छ। त्यसैले सबै हामी एकबद्धता भएर एउटै मालामा उइनिए जस्तो भएर लाग्यौँ भनेपछि निश्चित पनि हामी यो क्षेत्रको, यो बेल्टको हामी निश्चित पनि भविष्य बनाउँछौँ भन्ने लागेको छ। मलाई यहाँ बस्दै र म उभिँदै गर्दा एउटा मलाई सानो यो तपाईँहरूलाई सुनाउन एउटा कहानी म तपाईँहरूसँग यो गर्न गएको छु र मेरो आज भाषण होइन, म तपाईँहरूसँग एउटा भलाकुसाली जस्तो पनि हो, त्यही गर्न आएको हुँ। यो हाम्रो चितवन जिल्लाको, त्यहाँ चितवन जिल्लाको हो। गैँडाको बच्चा भर्खरै जन्मिएको रहेछ। त्यहाँको समाजले त्यहाँ सबैजना मिलेर नियम कानुन प्रक्रिया पुर्याएर त्यो गैँडाको बच्चा पेजडोमा राख्नुपर्छ भनेर छोपेर पेजडोमा लिएर राखेछन्। सानो बच्चा, गैँडाको बच्चा अनि पेजरोमा राखेपछि ऊ पनि अलिक थोरै निराश पनि भयो होला। अनि त्यो हेर्दै आउँदा विदेशीहरू आएछन् र देखेछन्, यो के रहेछ त, यो गैँडाको बच्चा यहाँ कसरीकन यो पेजडामा राखिएको छ के हो भनेर उसलाई हेर्ने असाध्यै। अब विदेशीहरूले ती सानो सानो कुरामा पनि चासो बढी राख्छन्, महत्त्व दिन्छन्। त्यहाँ गएर पेजडामा हेऱ्यो, सानो गैँडाको बच्चा छ, माया लाग्यो। सानो बच्चाको जसको पनि माया लाग्छ, चाहे पशुको हो चाहे मान्छेको हो, उसको धेरै माया लाग्ने मानवमा त्यो व्यवहार सबैमा छ। गएर अनि कन्यायो, कुर्मुर्यायो, अनि माया लागेको छ भनेर आफ्नो भाषाले के के भन्ने थियो उसले चाल गरेन, आनन्दै सुतिराख्यो। हेर्दै हेरेन, यो गैँडा भन्ने वस्तु त यो सधैँको यस्तै हुँदो रहेछ, यस्तै पल्टिँदो रहेछ भन्ने मनमा लागेछ। र अनि ऊ आफू जता जता जानु थियो, जता जता घुम्नु थियो, घुम्दै फिर्दै गयो। फेरि 3 महिनापछि घुम्दै फिर्दै त्यही ठाउँमा आएछ र उसलाई सम्झना आएछ, यो के गर्दै होला यो गैँडाको बच्चा, त्यहाँ एकछिन पुग्छु भनेर त्यहाँ फेरि हेर्न गएपछि त पहिला चालै नगर्ने, एकदम घोरिएको बसेको है, सुन्दै नसुनेको, निराश भए जस्तो भएर पल्टिएको। पछि त ऊ आउँदा त अलि ठुलो पनि भएको, उठेर एकदमै मुस्कुराउँदै हँसिलो अनुहार लगाएर चलखेल गरिरहेको छ हैन, त्यति मुस्कुराउने। अनि उसले भनेछ, के सोचेछ, के भनेछ भने हाम्रो यो त गैँडा त यस्तै हुन्छ भनेको त अहिले त हँसिलो अनुहार लाएर पो यता चलखेल गर्दैछ भनेर भनेछ। अनि त्यसले सुमसुम्याएको कुरमुर्याएको उसले त्यो हेर्दा पछि त अब गैँडाको छाला पनि बाखलो हुने मोटो मोटो। उसले के भनेछ भने यो कुरमुर्याएको मुछारेको काउकुती पनि यो गैँडाको छालाभित्र पस्न त 3 महिना पो लाग्दो रहेछ भनेछ के। हो त्यस्तै अब हामी के छौँ भने सुत्यौँ भनेपछि उठ्न पनि नजान्ने जस्तो भावना राख्नु हुँदैन मानिसले। त्यो गैँडाको छालाभित्र सुमसुम्याएको 3 महिनाभित्र त्यो मासुमा 3 महिना लाग्दो रहेछ पस्न भनेर त्यो विदेशीले पछि त्यहाँका मान्छेसँग भने यस्तो हुँदो रहेछ भनेर भन्यो। त्यस्तै लाग्छ मलाई। हामी बिउजिन पनि बिउजिएका छैनौँ। हामीले दिएको जिम्मेवारी पुरा गर्न पनि हामी सक्षम हुन सक्दैनौँ। हामीले गर्न पर्ने कामहरू धेरै कुराहरू नियम कानुन नआएकाले पनि सङ्घीय प्रदेशका नियम कानुनहरू यहाँ प्राप्त नभएकाले पनि हामीलाई थोरै तल अल्झ्याएको छ र गर्न सकिरहेका छैनौँ। यो फुर्सदको बेला रमाउने, घुम्ने फिर्ने त्यस्तो गर्दा राम्रो हुँदो रहेछ। मलाई अस्ति 25 गते काठमाडौँ एउटा कार्यक्रममा 23 गते र 25 गते निमन्त्रणा थियो। मैले त्यहाँ त्यो कार्यक्रममा जाँदा जिल्ला समन्वयले टिकटको उपलब्ध गराइदिन्छौँ पनि भनेको थियो। 23 गतेको कार्यक्रमको बोलाउने मान्छेले खाए बसेको पनि उपलब्ध गराइदिउँ भन्थ्यो। म त्यहाँ गएर पैसा आफ्नो व्यक्तिगत हिसाबले खर्च पनि हुन्थेन, प्लेनमा जानु पर्थ्यो, प्लेनमै आउन मिल्थ्यो। त्यहाँ 5-7 दिन बसेको खाना लाउनुको व्यवस्था मेरो आफ्नो पनि जान्थेन। अनि म त्यहाँ जान सकिनँ। किन सकिनँ भने जिल्ला समन्वयमा काम छैन भन्ने सबैको भान छ र हामीले त्यो गरेका छौँ। जिल्ला समन्वयमा केवल कुनै पनि केकै लागि पनि पैसा मार्ता आउँदैन, अरू सबै आउँछ। आज पनि एउटा चिठी मन्त्रालयबाट नयाँ कार्यान्वयन गर्नका लागि भनेर उपलब्ध भएको छ। र म किन गएन त त्यो कार्यक्रममा, किन त्यो छोडेँ त मैले भन्ने कुराहरूमा मलाई यो जिम्मेवारी, यो कुर्सी मलाई यो जिल्लाभित्रको कामकाज गर्नका लागि, तपाईँहरू जस्तै मान्छेसँग भलाकुसाली गर्नका लागि मलाई यो ठाउँमा पुर्याएको हो र बनाएको हो। र म बाहिरका कार्यक्रमहरू, महत्त्वपूर्ण कार्यक्रमहरू सरकारका नबसी नहुने कार्यक्रम बाहेक नभएपछि जानु हुँदैन। र आजभोलि अनुगमनको कुराहरू पनि, मिटिङ पनि दैनिक हुनुपर्ने, बनाउनु पर्ने, गर्नुपर्ने त्यो हाम्रो दायित्व भएका हुनाले मैले त्यो कार्यक्रममा जान सकिनँ। त्यो मेरो जिम्मेवारी हो कि मैले आफ्नो जिल्लाभित्रका जे जस्तो छ अहिलेको दिएको जिम्मेवारी मैले पुरा गर्नुपर्छ भन्ने मेरो मनमा लागेर म कहिल्यै पनि अहिलेका यी 4 वर्ष हामीले पार गरेर 5औँ वर्षमा छौँ र मैले जिल्लाका कुनै पनि कार्यक्रम प्रयास धेरै गरेँ, छोडेको छैन होला जस्तो लाग्छ। तर कामकाजीको रूपमा हामीले के ठानेका छौँ भने पैसा छुट्याएर टक्कै एउटा बाटो र भवन बनाएपछि मात्रै कामकाजीका कुराहरू छन्, हामीले त्यसलाई विकास मानेका छौँ। हामीले अस्ति पनि भर्खरै स्वास्थ्यका कुरा कामहरू के अरे स्वास्थ्य क्षेत्रको स्वास्थ्य स्वस्थ आफ्नो जीवन बनाउनका लागि कार्यक्रममा थियौँ। मुख्य त के हो त भनेपछि पहिले त हामी आफै रहेनौँ, स्वास्थ्य स्वस्थ रहेन भने तपाईँ हाम्रो चेहरा मुस्कुराएन भने हामी हाँसेनौँ, जीवन बनाउन सकेनौँ, हामी सधैँ 24 घन्टा चिन्तन मात्रै गऱ्यौँ। हामीले एउटा समस्या मात्रै तेर्स्यायौँ, समाधानको बाटो गरेनौँ।
भनेपछि हामी धेरै दिन बाँच्नै सक्दैनौँ। त्यसैले के हो त भने हामीले मुस्कुराउनु पनि पर्यो, सबै कुराहरूमा राख्न सक्नु पर्यो। हाम्रो के छ, हामी भोलि मरेर जाने हो, जन्मेर मृत्यु त सँगसँगै छ। हिजोका मान्छे पनि मरेर गएका हुन्, भोलि पनि मर्ने हुन्। तर मर्नको एउटा कुराहरू कस्तो छ भनेपछि अहिले हामीलाई धेरैले माया गरेका छन्। म मर्ने निश्चित भयो भनेपछि यो घरबाट पनि बाहिर लिएर जमिनमा राख है, जमिनमा भनेको छ। तपाईँ हाम्रो धर्मशास्त्रले पनि मृत्यु हुन लागिसक्यो भने माटोमाथि राख त्यो लासलाई भन्छ। नमरेकै लास मानेर हामीले त्यहाँ राख्छौँ र कति बेला छिटो चाँडो पुर्याउँछौँ। अनि प्राण गइसक्यो भनेपछि त्यो के हुन्छ, लास हुन्छ, आमा हुँदैन, बा हुँदैन, हाम्रो नाता हुँदैन, गोता हुँदैन, लास हुन्छ। त्यो लास लिएर हामी जलाउँछौँ। ती कुराहरू हामीले सोच्नु पर्यो। एक अर्कासँग अबका दिनहरूमा हामीले मेलमिलापका ढङ्गले हाम्रो एउटा नाता गोता हरेक कुराहरू मानवीय व्यवहारसँग हामीले लाग्नुपर्छ भन्ने जस्तो गरेर हामी अगाडि बढ्नुपर्छ। त्यसैका लागि हामी निरोगी पनि हुन सक्छौँ, स्वास्थ्य स्वस्थ पनि राख्न सक्छौँ र सबैसँग मेलमिलापबाट हामीले जे चाहेका छौँ ती कुराहरू हाम्रो अगाडि बढ्छ। यी कुराहरू गर्नका लागि हामीले मानसिक चेन्ज गर्नै पर्छ। हामी अहिले के हो त भनेपछि भर्खरै अस्ति त्यो हाम्रो त्यो उसँग त्यो लडाइँ भएको थियो, धेरै मान्छे मरेका थिए, फेरि हिजोदेखि अझ सुरुवात होला जस्तो भएको छ। यो मानवीय व्यवहार रहेनछ। त्यहाँका मान्छेहरू धेरै विज्ञ छन् भनेका छन्, तर मान्छे मार्ने खेलो गरिरहेको छ। त्यसकारणले के हो त भने हामीलाई मानव अधिकारका कुराहरू सिकाउने यहाँ नेपालमा आएका छन् त्यतैबाट, तर त्यहाँ मान्छे मार्ने कुराहरू मार्दैछ। 20,000 मान्छे हिजै मार्दै मरे कि भन्ने लागेको छ, 20,000 बराबरका मान्छेहरूको मृत्यु भयो भनेर सुनाएको छ। त्यसैले किन त्यो जसले जे गरेको छ त्यतातिर नलागेर हामीले आफ्नो जीवन बनाउनका लागि पनि पहिले त आफ्नो जीवन बनाऊ। हामी जीवन जहाँसम्म हाम्रो सदर आयु 72 राखेको छ त्यसलाई निरन्तरता दिनका लागि पनि हामीले के गर्नुपर्छ, राख्नुपर्छ। कर्मचारी साथीहरूले त्यो कसरी गर्न सकिन्छ, राज्यको मापदण्ड विरुद्ध रही हामीलाई कुनै पनि केही असर नरहने गरिकन काम गर्नुहोला। खटिनु भएको छ, लाग्नु भएको छ। हरेक क्षेत्रमा युवाको आवश्यकता छ। युवाले अहिलेको युगलाई प्रत्याभूति गर्नका लागि उहाँहरूको जोस र जाँगर एकदमै बलियो बनोस्। हामीले सपोर्टका लागि हाम्रा सबै साथीहरू, हामी सबै सबै क्षेत्रबाट दैलेख जिल्ला सबैको र हाम्रा जनप्रतिनिधि साथीहरूबाट आउँदैछ। यो बजेटले निश्चित पनि भोलिका दिनमा महाबु गाउँपालिकामा पहिलो दोस्रो अध्यक्ष वहीँ हुनुहुन्छ हाम्रो गाउँपालिका अध्यक्ष जङ्गबहादुर साई। उहाँले पहिले पनि जङ्गबहादुर साईले महाबुमा राम्रो काम गर्नुभएको छ भन्ने हामी उता धेरै टाढा 90 किलोमिटर टाढा बस्ने मेरो ठाउँ हो, म त्यहीँ सुनिरहन्थेँ। त्यसरीकन यो दोस्रो कार्यकाल पनि यो सबै जनप्रतिनिधि साथीहरूको त्यसरीकन बितोस्। फेरि अर्को टिमले पनि आजको भन्दा हिजोकोले गरेको थियो। महाबुमा सबै साथीहरूलाई, सबै नागरिकलाई, सबैलाई भलो गरी जानुभएको थियो भन्ने जस्तो भान पाडी अबका बाँकी रहेका दिनभित्र आफ्नो क्षमतालाई अगाडि जनताको नजिक प्रत्यक्ष राखेर आफू यहाँबाट पन्छिनेसम्म ती सबै नागरिकलाई बुझाएर जाने कसरत गर्नुहोला। तपाईँहरूको भलो होला। तपाईँहरू सबैले गरेको कर्म सधैँ यसै ठाउँमा रहनेछ। यसै ठाउँले कहिले पनि भुल्ने छैन। त्यो नभुल्न जस्तो कर्म हामीले बनाउनुपर्छ। हाम्रो रहने यो कर्म यहीँ कर्म मार्दै हो, हामीले गरेको कर्म रहन्छ। हाम्रो भौतिक शरीर निश्चित पनि हावामा उडेर जानेछ। त्यसैले सबै साथीहरूको मन बल सबैसँग एकताका कुराहरू, हाँसिलो चेवडा सबैसँग मुस्कुराएर सबैको भलो हुने गरी सबै साथीहरूसँग अँगालो माला अँगालो हालेर त्यसरी छुटिने अवसर तपाईँलाई मिलोस्, भविष्य बनोस्। जय महाबु, धन्यवाद।
धन्यवाद व्यक्त गर्दछु। पालिकाको अध्यक्षको हैसियतले महाबु गाउँपालिकाको आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम यस उपस्थितिको लागि धन्यवाद व्यक्त गर्न चाहन्छु। यस सभाका विशिष्ट अतिथिज्यू, गाउँसभाका सदस्यज्यूहरू, नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐन 2074मा व्यवस्था भए बमोजिम गाउँ कार्यपालिकाको तर्फबाट आर्थिक वर्ष 2083-84 को वार्षिक नीति तथा कार्यक्रम महाबु गाउँपालिकाको यस सम्मानित गाउँसभाको 19औं अधिवेशनमा पेश गर्न पाउँदा गौरवको महसुस गरेको छु। जनहित र अग्रगमनका लागि योगदान गर्नुहुने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हामी अहिले समाजवाद उन्मुख आर्थिक सामाजिक रूपान्तरणका लागि राजनीति स्थायित्व, सुशासन, विकास र सामाजिक न्यायसहित समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षाका साथ अगाडि बढिरहेका छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका सार्वभौम जनताले उत्कृष्ट तहको स्वतन्त्रताको उपयोग गर्दै आफ्नो अधिकार प्रयोग गरिरहेको वर्तमान अवस्थामा सिर्जनाका लागि इतिहासका विभिन्न कालखण्डमा बलिदान गर्नुहुने महान योद्धाहरू, घाइते तथा अपाङ्ग योद्धाहरू, बेपत्ता योद्धाहरू, स्वतन्त्रता सेनानी तथा सम्पूर्ण आम जनसमुदायमा उच्च सम्मानसहित हार्दिक आभार व्यक्त गर्दछु। करणको उत्कृष्ट नमुनाका रूपमा रहेको तीन तहको सङ्घीय व्यवस्था अन्तर्गत सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरू अहिले आफ्नो क्षेत्राधिकारमा रही बजेट निर्माणका लागि जुटिरहेको अवस्था छ। ठुलो बलिदान र सङ्घर्ष पश्चात प्राप्त वर्तमान व्यवस्थामा पनि विकास र सुशासनका सवालमा जनतामा व्यापक निराशा र आक्रोश बढ्दो अवस्थामा छ भने व्यवस्थाको विकल्प खोजिनुपर्छ भन्ने संविधान विरोधी आवाजहरू संसददेखि सडकसम्मै देखिन थालेका छन्। सबै तहका सरकारहरूले आफ्नो तहबाट जनआकांक्षा पुरा गर्ने कार्य गर्नु अहिलेको परम आवश्यकता हो। व्यवस्था परिवर्तन भयो तर जनताको अवस्थामा परिवर्तन भएन भन्ने मत बढ्दै गइरहेको वर्तमान अवस्थामा वास्तविक रूपमा जनताको जीवनस्तर उकास्ने र जनताका आकांक्षा पुरा गर्ने कुरामा केन्द्रित हुनु सबै तहका सरकारहरूको पहिलो कर्तव्य हो। पुरानो सामाजिक संरचना परिवर्तन हुँदै डिजिटल समाजको अवधारणा बमोजिम नयाँ सामाजिक मूल्य मान्यताको स्थापना हुँदै गरिएको सन्दर्भमा सामाजिक अवसर तथा चुनौतीहरू समेत नवीन ढङ्गले अगाडि आएका छन्। सभाका विशिष्ट अतिथिज्यू र गाउँसभाका सदस्यज्यूहरू, आज 19औं गाउँसभाको पूर्व सन्ध्यामा आइपुग्दा विभिन्न क्षेत्रमा हासिल भएका प्रमुख उपलब्धिहरू निम्न प्रकार प्रस्तुत गर्न चाहन्छु। एक, सडकको क्षेत्रमा हालसम्म गाउँपालिका केन्द्रलाई जोड्ने सबै प्रमुख सडकहरू निर्माण भई स्तरोन्नतिको कार्य निरन्तर भइरहेको अवस्था छ। टोलदेखि वडा केन्द्रमा सडक पहुँच विस्तार गरिएको छ र करिब 350 किलोमिटर कच्ची सडक निर्माण भइसकेको छ। ताराघाटमा सडक पुल निर्माण सम्पन्न भएको छ भने दारेघाट, बाँसीगीताचौर तथा रबट खोलामा सडक पुल निर्माणाधीन अवस्थामा रहेको छ। टाकुरी खोला र बालिसरा पुल सहरी विकास मन्त्रालय मार्फत कार्यान्वयनको चरणमा रहेको छ। हालसम्म करिब 20वटा झुलुङ्गे पुल निर्माण सम्पन्न भएका छन्। र दुई, स्वास्थ्य। तत्कालीन अवस्थामा केवल 5वटा मात्र स्वास्थ्य संस्थाबाट सञ्चालन रहेको अवस्थामा नागरिकको स्वास्थ्य अधिकार सुनिश्चित गर्न थप 5वटा सामुदायिक स्वास्थ्य इकाइ तथा महाबु अस्पताल सञ्चालनमा ल्याइएको छ। सबै स्वास्थ्य संस्थामा भवन निर्माण, आवश्यक स्वास्थ्य सामग्रीको व्यवस्था तथा आवश्यक जनशक्तिको व्यवस्थापन गरिएको छ। शिक्षा। विगतकामा विद्यालय स्थापना भएपछि विद्यालय व्यवस्थापन नहुँदा शैक्षिक गुणस्तर प्रभावकारी भएको अवस्था थियो, नभएको अवस्था थियो। हाल 35वटा विद्यालयमा शिक्षक व्यवस्थापन, पक्की भवन, शौचालय, खानेपानी, पुस्तकालय, विज्ञान प्रयोगशाला, सूचना तथा सञ्चार प्रविधि, आइसिटी, फर्निचर, ई हाजिरी तथा डिजिटल बोर्ड मार्फत शिक्षण सिकाइको व्यवस्था गरिएको छ। 4, खानेपानी तथा सरसफाई। नागरिकलाई स्वच्छ खानेपानी उपलब्ध गराउन 61वटा खानेपानी योजना निर्माण गरी एक घर एक धारा निर्माणका कार्यक्रम कार्यान्वयन गरिएको छ। हालसम्म करिब 85% घरधुरीमा सुरक्षित खानेपानीको पहुँच पुगेको छ। वृहत खानेपानी आयोजना तथा लिउरे खानेपानी आयोजना निर्माणाधीन अवस्थामा छ। यी आयोजना सम्पन्नपछि खानेपानीका समस्या पूर्ण रूपमा समाधान हुनेछन्। कृषि तथा पशुपक्षी महाबु गाउँपालिकाका अधिकांश नागरिकहरू कृषिमा आधारित भएकाले कृषि क्षेत्रको आधुनिकीकरण, व्यवसायीकरणलाई प्राथमिकतामा राखेको छ। कृषि तथा पशुपक्षी समूह र सहकारी गठन दर्ता गरी अभिमुखीकरण सञ्चालन गरिएको छ। उन्नत बिउ, कृषि सामग्री, गाई भैँसी, भेडा तथा कुखुरा वितरण गरिएको छ। धेरै घरधुरीमा गोठ सुधार, खोर निर्माण तथा एक घर एक करेसाबारी अभियानलाई निरन्तरता र सञ्चालन गरिएको छ। कृषि उत्पादन वृद्धि गर्न सिँचाइ कुलो, लिफ्ट सिँचाइ तथा सिँचाइ पोखरीहरू निर्माण गरी सिँचाइ सुविधाको विस्तार गरिएको छ। विभिन्न स्थानमा कृषि उपज सङ्कलन केन्द्रहरू पनि निर्माण गरिएको छ। पर्यटक महाबु गाउँपालिकामा धार्मिक तथा पर्यटकीय दृष्टिले अत्यन्त सम्भावना बोकेको गाउँपालिका हो। हालसम्म 6वटा वडामा रहेका प्रमुख धार्मिक स्थलहरूका मठ मन्दिरहरूको निर्माण तथा संरक्षण कार्य सम्पन्न भएको छ। महाबु धाम, महाबई घाट, मालिका माई, ताउलाखार गुफा, गीताचौर, शिवालय लगायतका पर्यटकीय स्थलको महत्त्व पूर्वाधार तथा संरक्षण सम्वर्धनका कार्यहरू सम्पन्न भएका छन् र त्यसलाई प्रवर्धन गर्ने काम चाहिँ अगाडि पनि भइरहेको छ। वन, वातावरण र जलवायु परिवर्तन। जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न गाउँपालिकाका सामुदायिक वनहरूलाई संस्थागत गर्दै संरक्षण र व्यवस्थापन गरिएको छ। वृक्षारोपण, रिचार्ज पोखरी, मुहान संरक्षण, भूक्षय नियन्त्रण तथा जैविक विविधता संरक्षणका विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएका छन्। संस्थागत विकास तथा सुशासन। गाउँपालिका केन्द्रबाट 6वटा वडामा प्रशासनिक सेवा प्रवाह भएको छ। सूचना प्रविधिको प्रयोगबाट डिजिटल सेवा प्रवाहलाई प्रभावकारी बनाइएको छ। 6वटा वडा, वडा नम्बर 6 बाहेक अन्य सबै वडामा वडा कार्यालय भवन निर्माण सम्पन्न भएको छ। सामाजिक रूपान्तरण। समाजमा विद्यमान छाउपडी प्रथा, छुवाछुत, बालविवाह, लागु औषध, दुर्व्यसन लगायतका कुप्रथाको न्यूनीकरण गर्न विभिन्न जनचेतनामूलक कार्य तथा सुधारात्मक कार्यक्रम सञ्चालन गरिएका छन्। र यस सभाका विशिष्ट अतिथि लगायत गाउँसभाका सदस्यज्यूहरू र समृद्ध गाउँपालिका निर्माण गर्ने हाम्रो सङ्कल्प, समस्त गाउँपालिकाको समृद्धिको चाहना र हामीले निर्वाचनका क्रममा हाम्रा मतदाताहरूलाई प्रति अभिव्यक्त गरेका प्रतिज्ञा पुरा गर्ने दिशामा हामीले आगामी अब 2083-84 को नीति तथा कार्यक्रमलाई अभिमुख गरेका छौँ। यसका लागि दिगो विकासको राष्ट्रिय लक्ष्यको स्थानीकरण गर्दै गुणस्तरीय पूर्वाधार निर्माण सहित स्थानीय स्रोतको परिचालन गरी समावेशी जलवायु उत्थानशील तथा दिगो स्थानीय आर्थिक विकास मार्फत समुन्नत महाबु, सुखी महाबुको दीर्घकालीन सोच सार्वजनिक विकास साझेदारहरू समुदायको साझेदारी मार्फत हासिल गरिनेछ। महाबुवासीको परिवर्तनको चाहना एवं विकास समृद्धिको सपनालाई सार्थक बनाउन विगतलाई समीक्षा गर्दै आगामी दिनका लागि मार्ग निर्देश गर्नेछ। सामा अतिथि ज्यू तथा सभाका सम्पूर्ण सदस्यज्यूहरू, नेपालको संविधानले स्थानीय तहलाई अधिकार सडक पहुँच विस्तार भई कृषि तथा अन्य उत्पादनको बजार पहुँच बढेको छ। सङ्घ तथा सम्मानित सभाका सदस्यज्यूहरू, अब म आगामी आर्थिक वर्ष 2083-84 को लागि महाबु गाउँपालिकाले अवलम्बन गरिने मुख्य मुख्य क्षेत्रगत नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्न अनुमति चाहन्छु। सभाका विशिष्ट अतिथिज्यू, गाउँ सभाका सदस्यज्यूहरू, अन्तर्गत नीति तथा कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। क, कृषि तथा पशुपक्षी विकास सम्बन्धी नीति। महाबु गाउँपालिकामा रैथाने बालीको संरक्षण तथा प्रवर्धन गर्न किसानहरूलाई स्थानीय स्तरमा उत्पादित रैथाने बिउ बिजन वितरण गर्ने अवस्था गरिँदै लगिनेछ। साथै किसानबाट स्थानीय बिउ उत्पादन गराई पालिका स्तरीय बिउ बैङ्कको सङ्कलन तथा निरन्तर व्यवस्थापन गर्ने नीति अवलम्बन गरिनेछ। एक वडा एक कृषि उत्पादन कार्यक्रमलाई व्यवस्थित गर्दै कृषि उत्पादकत्व वृद्धि गर्न यस गाउँपालिका क्षेत्रलाई अर्गानिक तरकारी, फलफुल, खाद्यान्न बाली, दुग्ध तथा मासुजन्य पदार्थमा आत्मनिर्भर बनाउने नीतिलाई निरन्तरता दिइनेछ। साथै विकास साझेदारसँग आवश्यक समन्वय तथा सहकार्य गरी कृषि सेवाको विस्तार गरिँदै लगिनेछ। स्थानीय रैथाने बालीको प्रवर्धन तथा बेमौसमी तरकारी उत्पादनलाई प्रोत्साहन गर्न माटो परीक्षण मिनी ल्याबको निरन्तर सञ्चालन गरिनेछ। रासायनिक मलको प्रयोगलाई निरुत्साहित गर्दै गोठ मल सुधार तथा भकारो सुधार कार्यक्रमलाई निरन्तरता दिइनेछ। कृषियोग्य जमिन बाँझो राख्न नपाइने व्यवस्थालाई प्रभावकारी बनाउँदै खाली जमिनमा व्यावसायिक खेती मार्फत उत्पादन वृद्धि गरिनेछ। गाउँपालिकाका 6वटै वडामा उत्कृष्ट कृषकहरूको पहिचान गरी तरकारीका बिउ, अदुवा, बेसार, लसुन, प्याज तथा फलफुल खेतीका लागि बिउ अनुदान कार्यक्रम सञ्चालन गरिनेछ। साथै उत्पादित कृषि वस्तुको बजारीकरण तथा मूल्य श्रृङ्खलाको लागि विभिन्न साझेदार संस्थाहरूको सहयोगमा कृषक समूह र व्यवसायीहरू बीच बजार सम्बन्ध सम्बन्धी सम्झौता गर्ने व्यवस्था समेत मिलाइएको छ। जलवायु तथा वातावरण मैत्री कृषि उत्पादनलाई प्रोत्साहन गर्न महाबु गाउँपालिका साहस नेपाल जलवायु परिवर्तन स्थलीय अनुकूलन परियोजना तथा अन्य विकास साझेदार एवं गैर सरकारी सङ्घ संस्था मार्फत समन्वय तथा सहकार्य गरी विभिन्न कार्यक्रम सञ्चालन गरिनेछ। साथै बहुपयोगी कृषि योजना कार्यान्वयनमा ल्याइनेछ। 6. प्राकृतिक विपद तथा बँदेल आतङ्कका कारण कृषि बालीमा हुने क्षति र कृषकहरूमा पर्ने असरलाई न्यूनीकरण गर्न कृषक विपद राहत कार्यक्रम सञ्चालनका लागि अध्यक्ष कृषक कल्याण कोष स्थापना गरी सञ्चालनमा ल्याइनेछ। साथै रोग नियन्त्रणका लागि कृषकहरूलाई निःशुल्क औषधि वितरण गरिनेछ। प्रत्येक घरमा फलफुल र तरकारी बाँझो जमिनमा खेती भरौँ भकारी भन्ने मूल नारा तयार गरी पालिकामा विकास साझेदारहरूसँग साझा अभियान सञ्चालन गरी बाँझो जमिन खेती अभियान कार्यक्रम सञ्चालन गरिनेछ। साथै घरबारी बगैँचा होम गार्डन कार्यक्रमलाई समेत प्रभावकारी रूपमा कार्यान्वयन गरिने नीति लिइनेछ। स्थानीय उत्पादनबाट कृषकलाई अधिकतम लाभ लिई जीविका उपार्जनमा सुधार ल्याउन उत्पादनको सङ्कलन, भण्डारण, प्रशोधन, बजारीकरणमा पहुँच सुनिश्चित गर्न आवश्यकता अनुसार सङ्कलन केन्द्र, कोल्ड सेन्टर स्थापनाका लागि यसै वर्षबाट सुरुवात गरिनेछ। पशु स्वास्थ्य उपचारका लागि आवश्यक विभिन्न खोप सेवाहरू अभियानका रूपमा सञ्चालन गर्दै गाउँपालिकाका 6वटा वडामा सेवा विस्तार गरिँदै लगिनेछ। पशु स्वास्थ्य कार्यक्रम अन्तर्गत बिमारी पशुको उपचार, रोग निरोधक खोप तथा महामारी नियन्त्रण कार्यक्रम नियमित रूपमा सञ्चालन गरिनेछ। साथै सेवाको पहुँचबाट टाढा रहेका क्षेत्रमा निःशुल्क पशु स्वास्थ्य शिविर कार्यक्रमलाई निरन्तरता दिइनेछ। गाउँपालिकामा रहेका उत्कृष्ट तथा सक्रिय कृषकहरूलाई अन्तर जिल्ला अध्ययन तथा अवलोकन भ्रमणमा सहभागी गराई कृषि तथा पशुपालनका नवीनतम प्रविधि, सिप तथा वैज्ञानिक अभ्यास भित्र्याइनेछ। साथै पालिका स्तरीय कृषि प्रदर्शन मेला तथा हाट बजारको आयोजना गरी उत्कृष्ट कृषकलाई वार्षिक रूपमा पुरस्कार, सम्मान तथा अनुदानमा आधारित कृषि औजार उपकरण उपलब्ध गराइनेछ। यस अन्तर्गत मिनी 4HP, हाते ट्र्याक्टर, कम्बाइन मिल तथा मकै छोडाउने मेसिन लगायतका उपकरण वितरण गरिनेछ। 12 महाबु गाउँपालिका क्षेत्रबाट प्रचलित कानुनले निषेध गरेका बाहेकका अवस्थामा गाउँपालिकाको पूर्व स्वीकृति बिना पशु चौपायाको निकासी गर्न नपाइने नीति लिइनेछ। 13 कृषि तथा पशु बिमालाई व्यवस्थित गर्नलाई कृषकलाई प्रोत्साहन गरिनेछ। ख लघु घरेलु उद्योग तथा वाणिज्य सम्बन्धी नीति। 1 गरिबी निवारणका लागि पशु उद्यम विकास कार्यक्रम सञ्चालन गर्दा मेटपा निर्देशिका 2077 बमोजिम उद्यम विकासको विभिन्न मोडेलहरू अवलम्बन गरी उद्यम विकास सम्बन्धी सेवाहरू एकीकृत रूपमा प्रदान गरिनेछ। 2 स्थानीय स्रोत साधनको उपलब्धता एवं जनचाहनामा आधारित उद्यम स्थापना विकास उद्यमीहरूको स्तरोन्नति गरिनुका साथै युवाहरूलाई स्वरोजगारतर्फ उन्मुख बनाउन स्थानीय ज्ञान सिप प्रवृत्तिसँग जोडिने कार्यक्रम सञ्चालन गरिनेछ। साथै उपाध्यक्ष किशोरी उद्यमशीलता कार्यक्रम सञ्चालनमा ल्याइनेछ। उद्यमशीलताको विकास गरी दक्ष लघु उद्यमी तयार गर्न विभिन्न प्रकारका सिपमूलक तालिम, स्तरोन्नति तालिम तथा पुनर्ताजगी तालिमहरू सञ्चालन गरिनेछ। उद्यमीहरूले उत्पादन गरेका ढाका, होजियारी तथा अल्लोका सामग्री, डुनातपरी, दालमोट, अगरबत्ती तथा बाँस निगालाबाट निर्मित ढोका, स्याकु, डालो, सुपो लगायतका सामग्रीको बजारीकरणमा विशेष जोड दिनेछ। साथै स्थानीय उत्पादनको प्रवर्धनका लागि कोसेली घर अवधारणालाई कार्यान्वयन तथा सञ्चालनमा ल्याउन विशेष पहल गरिनेछ। 5 उपभोक्ता हित संरक्षणका लागि सम्बन्धित सरोकारवाला निकायहरूसँगको समन्वयमा बजार अनुगमनलाई प्रभावकारी, नियमित तथा व्यवस्थित रूपमा सञ्चालन गरिनेछ। 6 वैदेशिक रोजगारको क्रममा अपाङ्गता भई स्वदेश फर्किएका युवा उद्यमीहरूको सिप क्षमता अनुभवलाई उपयोग गर्दै उनीहरूको आवश्यकता तथा मागका आधारमा उद्यम तथा व्यवसाय सञ्चालन गर्न प्रोत्साहन गरिनेछ। 7 अति विपन्न तथा आर्थिक अवस्थामा कमजोर भएका उद्यमीहरूलाई उनीहरूको आवश्यकता र मागका आधारमा क्षमता अभिवृद्धि, तालिम, सिप विकास कार्यक्रम तथा प्रविधि हस्तान्तरण सम्बन्धी कार्यक्रम सञ्चालन गरी आत्मनिर्भर बनाइने नीतिलाई थप व्यवस्थित तथा प्रभावकारी बनाइनेछ। 8 महाबु गाउँपालिका क्षेत्रभित्र उपलब्ध चुनढुङ्गा, काइनेट ढुङ्गा, पत्थर, सेलेट, पानी तथा जडीबुटी जन्य स्रोतको दिगो उपयोग गरी उद्योग स्थापना तथा सञ्चालन गर्न सङ्घीय तथा प्रदेश सरकार साझेदार विकास साझेदारसँग आवश्यक समन्वय, सहकार्य तथा साझेदारी गरिनेछ। 9 प्रचलित कानुन बमोजिम अस्थायी तथा स्थायी उद्योग तथा कल कारखाना स्थापना गरी सञ्चालन गर्न प्राविधिक सहयोग सहित प्रोत्साहन गरिनेछ। संस्कृति सम्बन्धी नीति। स्थानीय मौलिक कला, संस्कृति, भाषा, वेशभूषा तथा देउडा, मारुनी, हुड्के नाच, पञ्चेबाजा लगायतका सांस्कृतिक सम्पदाको संरक्षण, सम्वर्धन तथा प्रवर्धनका लागि आवश्यक कार्यक्रमहरू सहज गरिनेछ, सञ्चालन गरिनेछ। गाउँपालिकाभित्र रहेका धार्मिक, सांस्कृतिक, ऐतिहासिक तथा पुरातात्विक महत्त्वका सम्पदाहरूको संरक्षण, प्रचार प्रसार, अभिलेखीकरण तथा व्यवस्थापनमा विशेष जोड दिइनेछ। महाबुधाम, महाबुघाट, भगवती मन्दिर, गीताचौर शिवालय, ताउलाखार गुफा, मालिका पार्क, कैलाश मन्दिर, धुम्जा मन्दिर लगायतका विभिन्न मन्दिरहरू धार्मिक मन्दिरहरूको धार्मिक, सांस्कृतिक तथा पर्यटकीय क्षेत्रको संरक्षण, विकास तथा प्रवर्धनका लागि आवश्यक पहल तथा अन्तर सरकारी समन्वय गरिनेछ। साथै पर्यटन स्थलसम्म सहज पहुँचका लागि सडक पदमार्ग, विश्राम स्थल, खानेपानी, शौचालय तथा सूचना केन्द्र निर्माण स्तर उन्नति गरिँदै लगिनेछ। गाउँपालिकाभित्र सञ्चालनमा रहेका होमस्टेहरूको स्तर उन्नति तथा प्रवर्धन गरिनुका साथै सम्भावित नयाँ क्षेत्रमा सामुदायिक होमस्टे विकासका लागि प्रोत्साहन एवं सहजीकरण गरिनेछ। महाबई तथा काशीघाटदेखि महाबु लेक र गैडाबासदेखि महाबु धाम लेकसम्म विद्युतीय केबुल कार निर्माणका लागि सम्भाव्यता अध्ययन गर्न सङ्घ, प्रदेश सरकार र निजी क्षेत्र हरूसँग समन्वय गरिनेछ। साथै उक्त आयोजनालाई सार्वजनिक नीति साझेदारी मोडेलमा सञ्चालन गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। महाबु गाउँपालिकामा प्याराग्लाइडिङको उच्च सम्भावना भएको हुँदा सोका लागि आवश्यक पर्यटकीय पूर्वाधार निर्माण गरी सञ्चालनमा ल्याउन निजी क्षेत्रलाई प्रोत्साहन गरिनेछ। महाबु लेकको सुन्दरता मनोरम दृश्यलाई उपयोग गर्न महाबु लेकलाई चलचित्र हब र सिनेमा सिटीका रूपमा विकास गर्न आवश्यक पहल गरिनेछ। घ सहकारी सम्बन्धी नीति। महाबु गाउँपालिकाभित्र रहेका सहकारी संस्थामा आबद्ध सदस्यहरूलाई सहकारी शिक्षा, वित्तीय साक्षरता तथा उत्पादनमा आधारित क्षमता विकास सम्बन्धी तालिमहरू सञ्चालन गर्दै लगिनेछ। 2 महाबु गाउँपालिकाभित्र रहेका सरकारी संस्थाहरूको अभिलेख तथा लेखा व्यवस्थापनलाई व्यवस्थित, पारदर्शी र प्रभावकारी बनाउन डिजिटल प्रविधिको प्रयोगलाई प्रोत्साहन गरिनेछ। साथै तथ्याङ्कमा आधारित अनुगमन, नियमन, दर्ता तथा खारेजी प्रक्रियालाई थप व्यवस्थित र प्रभावकारी बनाइनेछ। 3 महाबु गाउँपालिकाभित्र सञ्चालनमा रहेका सक्रिय सहकारी संस्थालाई एकीकृत सेवा तथा प्राविधिक सहयोग उपलब्ध गराउँदै लगिनेछ। साथै गाउँपालिका क्षेत्रभित्र रहेका सम्पूर्ण सरकारी संस्थालाई COPOMIS, cooperative and poverty management information system प्रणालीमा अनिवार्य रूपमा आबद्ध गराइने नीति अवलम्बन गरिनेछ। न श्रम तथा रोजगार सम्बन्धी। 1 रोजगार व्यवस्थापन सूचना प्रणाली EMIS मा सूचीकृत बेरोजगार व्यक्तिहरूमध्ये स्तरीकरणका आधारमा सङ्घ, प्रदेश र स्थानीय तहबाट विनियोजित बजेट मार्फत सञ्चालित आयोजनाहरू सूचीकृत श्रमिकहरूको सहभागिता सुनिश्चित गरिनेछ र कार्यक्रमले निर्धारण गरेको लक्ष्यअनुसार प्रति व्यक्ति अधिकतम 100 दिनको रोजगारी सिर्जना गर्ने नीतिलाई थप व्यवस्थित र प्रभावकारी बनाइनेछ। 2 पूर्व मान्यता प्राप्त सिकाइ recognition of prior learning RPL विधिबाट सिप प्रशिक्षणका लागि Council for Technical Education and Vocational Training CTEVT सँग समन्वय गरी परम्परागत तथा व्यावसायिक सिप भएका तर औपचारिक प्रमाणपत्र नभएका दक्ष श्रमिकहरूलाई सिप परीक्षण मार्फत प्रमाणपत्र प्रदान गर्ने नीति अवलम्बन गरिनेछ। मुख्यमन्त्री रोजगार कार्यक्रम अन्तर्गत छनौट भएका श्रमिकहरूको कार्यस्थलमा हुन सक्ने दुर्घटना जन्ने जोखिमलाई न्यूनीकरण गर्न दुर्घटना बिमा अनिवार्य गरिनेछ। रोजगार व्यक्तिहरूको सूचीकरण तथा रोजगार। 5 श्रमको सम्मान राष्ट्रको अभियान सम्बन्धी कार्यक्रम तथा क्रियाकलापहरूलाई थप प्रभावकारी, व्यवस्थित र परिमाणमुखी बनाउँदै लगिनेछ। 6 वैदेशिक रोजगारीको क्रममा अङ्गभङ्ग भएका, श्रम शोषणमा परेका र कानुनी परामर्श आवश्यक भएका श्रमिकहरूलाई प्रदान गरिँदै आएको सेवा तथा सहजीकरणलाई थप व्यवस्थित र प्रभावकारी बनाइनेछ। साथै गाउँपालिकाबाट श्रम स्वीकृति लिई वैदेशिक रोजगारबाट गएका व्यक्तिहरूको मृत्यु भएमा निजको परिवारलाई क्रिया खर्च बापत आर्थिक सहायता उपलब्ध गराउन अध्यक्ष राहत कोष सञ्चालन गरिनेछ। 7 रोजगार तथा वैदेशिक रोजगारबाट स्वदेश फर्किएका युवाहरूलाई बिउ पुँजी तथा प्रवृत्ति अनुदान, सिप विकास, उद्यमशीलता प्रवर्धन, रोजगारमूलक तालिम तथा स्वरोजगार कार्यक्रम मार्फत आत्मनिर्भर र उत्पादनशील बनाउन प्रोत्साहन गरिनेछ। विशिष्ट अतिथिज्यू र सभाका सम्पूर्ण सदस्यज्यूहरू, अब म सामाजिक विकास क्षेत्रतर्फका नीति तथा कार्यक्रम प्रस्तुत गर्न अनुमति चाहन्छु। क शिक्षा, युवा तथा खेलकुद सम्बन्धी नीतिहरू। विकासको पूर्वाधार शिक्षाको मूल आधार, प्रविधि मैत्री शिक्षा, गुणस्तरीय शिक्षामा सबैको पहुँच तथा सक्षम युवा समृद्ध महाबु भन्ने नाराका साथ शिक्षा, युवा तथा खेलकुद क्षेत्रको समग्र विकासका लागि निम्न नीति अवलम्बन गरिनेछ। 1 सामुदायिक विद्यालयलाई प्रविधि मैत्री बनाउँदै डिजिटल बोर्ड, इन्टरनेट तथा सूचना प्रविधिमा आधारित सिकाइ अभ्यासलाई क्रमशः व्यवहारिक रूपमा कार्यान्वयन गर्दै लगिनेछ।
आधुनिक प्रविधि मैत्री शिक्षा प्रणाली विकास गर्न विद्यालयमा एआई असिस्टेन्ट टिचिङ प्रणाली लागू गरिनेछ। एक शिक्षक एक एआई स्किल अभियान अन्तर्गत शिक्षकहरूलाई च्याटजिपिटी, जेमिनी, स्क्यानमा एआई जस्ता शैक्षिक टुल्सको प्रयोग गरी पाठ्ययोजना, प्रश्नपत्र र डिजिटल सामग्री निर्माण गर्ने तालिम दिइनेछ। 2, विद्यालयमा शिक्षकहरूको नियमितता, अनुशासन र जवाबदेहितालाई प्रभावकारी गर्न, क्षमता अभिवृद्धि गर्न हाल माध्यमिक विद्यालयमा जडान गरिएको विद्युतीय हाजिरी प्रभावकारी क्रमशः आधारभूत विद्यालयमा समेत विस्तार गरिनेछ। 3, सार्वजनिक शिक्षाको गुणस्तर अभिवृद्धि गर्ने उद्देश्यले सरकारी सेवामा कार्यरत राष्ट्रिय कर्मचारी तथा जनप्रतिनिधिहरूले आफ्ना बालबालिकालाई सामुदायिक विद्यालयमा अध्यापन गराउन प्रोत्साहन गर्ने नीति अवलम्बन गरिनेछ। 4, महाबु गाउँपालिकाभित्र सम्पूर्ण विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरूको प्रतिभा पहिचान तथा क्षमता विकासका लागि विभिन्न अतिरिक्त क्रियाकलापहरू सञ्चालन गरी आवश्यक प्रोत्साहन, पुरस्कार तथा सम्मानको व्यवस्था गरिनेछ। 5, महाबु गाउँपालिका अन्तर्गत सामुदायिक विद्यालयहरूमा गाउँपालिकाका अनुदान शिक्षक कर्मचारी, अन्य विद्यार्थी कर्मचारीहरूको सेवा सुविधा क्रमशः वृद्धि गर्दै लगिनेछ। सामुदायिक विद्यालयमा कार्यरत शिक्षिकाहरूलाई सुत्केरी हुँदा प्रदान गरिँदै आएको सुत्केरी भत्तालाई निरन्तरता दिइनेछ। साथै गाउँपालिका अनुदानमा कार्यरत शिक्षकहरूलाई उपलब्ध गराउँदै आएको पोसाक भत्तालाई समेत निरन्तरता दिइनेछ। 6, विद्यालयमा कार्यरत विषयगत शिक्षक, बालबालिका सहजकर्ता, कम्प्युटर शिक्षक, लेखा सहायक तथा प्रधानाध्यापकको पेसागत क्षमता अभिवृद्धिका लागि सम्बन्धित विषयमा आवश्यक तालिम तथा अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ। सामुदायिक विद्यालयलाई विद्यार्थी, शिक्षक तथा अभिभावकबीच शैक्षिक गुणस्तर सुधार तथा विद्यालय व्यवस्थापन सम्बन्धी नियमित अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिनेछ। 8, माध्यमिक विद्यालय परीक्षा एसईईमा उत्कृष्ट नतिजा हासिल गर्ने विद्यार्थी, शिक्षक तथा विद्यालयलाई सम्मान तथा प्रोत्साहन गरिनेछ। साथै अति विपन्न, जेहेन्दार तथा उत्कृष्ट शैक्षिक उपलब्धि हासिल गर्ने विद्यार्थीहरूका लागि छात्रवृत्तिको व्यवस्था गरिनेछ। महाबु गाउँपालिकाभित्र सामुदायिक विद्यालयमा कार्यरत कार्यालय सहयोगीलाई विद्यालय दिवा खाजा व्यवस्थापन तथा पोसाक सम्बन्धी तालिम प्रदान गरिनेछ। 10, सामुदायिक विद्यालयमा विद्यार्थीहरूको शारीरिक, मानसिक तथा सर्वाङ्गीण विकासका लागि खेल मैदान, खेलकुद सामग्री, आवश्यक फर्निचर, बालमैत्री खानेपानी धारा, सुरक्षित शौचालय तथा गुणस्तरीय कक्षा कोठाको व्यवस्था क्रमशः सबै विद्यालयमा विस्तार गरिनेछ। 11, महाबु गाउँपालिकाभित्र सञ्चालित बाल विकास केन्द्रलाई बाल बालिकाको सर्वाङ्गीण विकासलाई मध्यनजर गर्दै मन्टेसरी विधिमा आधारित सिकाइ प्रणाली लागू गरिनेछ। स्थानीय कला, संस्कृति, इतिहास, भूगोल, वातावरण, कृषि, पर्यटन तथा जीवीको सिप सम्बन्धी विषयवस्तु समेटिएको स्थानीय पाठ्यपुस्तक निर्माण गरी कार्यान्वयनमा ल्याइनेछ। 13, पालिकाभित्रका विद्यालयहरूमा विद्यार्थी सङ्ख्या, विषयगत आवश्यकता तथा शैक्षिक गुणस्तरमा आधारित शिक्षक दरबन्दी मिलान कार्यलाई पारदर्शी र व्यवस्थित रूपमा निरन्तर दिइनेछ। साथै शिक्षक पेसालाई मर्यादित, व्यावसायिक र जवाबदेही बनाउन नियमित विद्यालय अनुगमन, पर्यवेक्षण तथा कार्य सम्पादनमा आधारित मूल्याङ्कन प्रणाली लागू गरिनेछ। उत्कृष्ट कार्य सम्पादन गर्ने तथा डिजिटल प्रविधिको प्रभावकारी प्रयोग गर्ने शिक्षकहरूलाई वार्षिक रूपमा पुरस्कृत तथा सम्मानित गरिनेछ। विद्यालयको शैक्षिक गुणस्तर सुधारका लागि नमुना तथा उत्कृष्ट विद्यालय, शैक्षिक संस्था तथा नवप्रवर्धनकारी अभ्यास भएका संस्थाहरूमा अध्ययन अवलोकन भ्रमणको व्यवस्था गरिनेछ। 15, एक वडा एक आवासीय विद्यालय माध्यमिक विद्यालय अवधारणालाई क्रमशः कार्यान्वयन गर्दै जगदीश मावि माध्यमिक विद्यालयबाट आवासीय विद्यालय सञ्चालनको प्रारम्भ गरिनेछ। उक्त विद्यालयलाई आवश्यक भौतिक पूर्वाधार, शैक्षिक सम्बन्धी आवास तथा जनशक्ति व्यवस्थापन गरी गुणस्तरीय तथा प्रतिस्पर्धी शैक्षिक संस्थाको रूपमा विकास गरिनेछ। 16 सिक्दै सिक्दै अघि बढ्दै कमाउँदै सङ्कलन सफल बन्दै भन्ने मूल नारासहित जगदीश माध्यमिक विद्यालयमा सञ्चालित बाली विज्ञान संकायलाई सुदृढ गर्दै प्राविधिक शिक्षाको प्रवर्धन गरिनेछ। 17 स्वच्छ नागरिक, सबल समाज, सामाजिक सद्भाव र एकता महाबुको आवाज भन्ने नारालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न विद्यालय तथा पालिका स्तरीय अध्यक्ष कप खेलकुद प्रतियोगिता सञ्चालन गरी खेल प्रतिभाको पहिचान, विकास र प्रोत्साहन गरिनेछ। 18 राष्ट्रिय युवा नीति 2072 को भावना अनुरूप युवा विकासका लागि कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गरिनेछ। युवाको नेतृत्व, विकास, सहभागिता, परिचालन, उत्प्रेरणा साथै सिप विकासका लागि युवा परिषदको गठन गरिनेछ र सो मार्फत विभिन्न कार्यक्रम सञ्चालन गरिनेछ। पहिचान गरी सुरक्षित मातृत्व तथा नवजात शिशुको स्वास्थ्य प्रवर्धन गर्न गर्भवती महिलाका लागि सञ्चालन हुँदै आएको ग्रामीण अल्ट्रासाउन्ड कार्यक्रमलाई थप व्यवस्थित र प्रभावकारी बनाइनेछ। 8 सामुदायिक महिला स्वास्थ्य स्वयंसेविकाहरूले समुदायमा पुर्याएको योगदानको उच्च सम्मान गर्दै उपाध्यक्षसँग स्वास्थ्य स्वयंसेविका कार्यक्रम सञ्चालनमा ल्याइनेछ। 9 नेपाल रेडक्रस सोसाइटीसँगको साझेदारीमा मोतीबिन्दु तथा अन्य आँखा रोग सम्बन्धी निःशुल्क आँखा शिविर कार्यक्रम थप व्यवस्थित र प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। साथै विभिन्न रोगको पहिचान, निदान तथा उपचारका लागि विशेषज्ञ स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। 10 आधारभूत स्वास्थ्य सेवा नागरिकको मौलिक अधिकार भएकाले महाबु अस्पतालबाट 24 घण्टा आकस्मिक सेवा उपलब्ध गराइनेछ। साथै सुत्केरी आमाहरूलाई प्रसुति पश्चात आवश्यक झोलिलो, पोसिलो स्याहार तथा सुरक्षित आवासीय सुविधाको व्यवस्था मिलाइनेछ। 11 मापदण्ड अनुसार स्वास्थ्य चौकी तथा सामुदायिक स्वास्थ्य इकाइका भवनहरू स्वास्थ्य सेवालाई थप प्रभावकारी बनाउन स्तनपान कक्ष निर्माण गरी आवश्यक सामग्रीको व्यवस्था गरिनेछ। 12 मानसिक स्वास्थ्य समस्याले बालबालिका तथा समुदायमा पार्ने नकारात्मक प्रभाव न्यूनीकरण गर्न मानसिक स्वास्थ्य सम्बन्धी जनचेतना अभियान गर्न, बिमारीहरूको पहिचान तथा उपचारकामा सहयोग पुर्याउन, आत्महत्या न्यूनीकरण गर्न विद्यालय तथा समुदायमा मानसिक स्वास्थ्य अन्तर्क्रिया तथा परामर्श कार्यक्रम सञ्चालन गरिनेछ। 13 ज्येष्ठ नागरिकको निःशुल्क स्वास्थ्य परीक्षण तथा उपचार सेवालाई थप व्यवस्थित बनाइनेछ। साथै समुदाय तथा विद्यालयमा महत्त्वपूर्ण योगदान पुर्याउनु हुने सामुदायिक महिला स्वास्थ्य स्वयंसेविका, शिक्षक तथा शिक्षिकाहरूको नियमित निःशुल्क स्वास्थ्य परीक्षण गर्ने व्यवस्थालाई निरन्तरता दिँदै थप प्रभावकारी बनाइनेछ। 14 आयुर्वेद, योग, प्राकृतिक चिकित्सा तथा स्वस्थ जीवनशैली प्रबन्धन सम्बन्धी कार्यक्रम सञ्चालन गरी रोगको रोकथाम, स्वास्थ्य प्रवर्धन तथा नागरिकहरूको जीवनशैली सुधारमा जोड दिइनेछ। 15 नसर्ने रोगहरू उच्च रक्तचाप, मधुमेह, क्यान्सर लगायतका रोगहरूलाई समयमै पहिचान तथा नियन्त्रणका लागि समुदाय स्तरमा नियमित स्वास्थ्य परीक्षण, जनचेतना तथा स्क्रिनिङ कार्यक्रम सञ्चालन गरिनेछ। 16 गर्भवती तथा सुत्केरी महिलाहरूलाई आकस्मिक अवस्थामा समयमै विशेषज्ञ स्वास्थ्य सेवा उपलब्ध गराउन स्वास्थ्य संस्थामा आकस्मिक गर्भवती प्रेषण कोष स्थापना तथा सञ्चालन गरिनेछ। उक्त कोष मार्फत जटिल अवस्था भएका गर्भवती तथा सुत्केरी महिलालाई आवश्यक स्वास्थ्य संस्थामा सुरक्षित तथा समयमै प्रेषण गर्न सहयोग गरिनेछ। ग खाद्य सुरक्षा तथा पोषण सम्बन्धी कुपोषण शून्य महाबु अभियान सञ्चालन गरी कुपोषित बालबालिकाको समयमै पहिचान, उपचार र पुनर्स्थापनाका लागि समयमै स्वास्थ्य संस्थाबाट प्रदान गरिने पोषण मैत्री पोषण सम्बन्धी सेवाहरूलाई थप विस्तार तथा सुदृढ गर्दै लगिनेछ। 2. पोषण मैत्री वडा तथा पालिका पोषण कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न करेसाबारी 12 महिना हरियो तरकारी भन्ने मूल नारासहित एक घर एक करेसाबारी अभियानलाई थप व्यवस्थित, विस्तार र प्रभावकारी बनाइनेछ। 3. सुनौलो हजार हजार दिन कार्यक्रमलाई थप प्रभावकारी बनाउन गर्भवती महिला, सुत्केरी आमा तथा 2 वर्ष मुनिका बालबालिकाहरूलाई लक्षित गरी सञ्चालन हुँदै आएको उपाध्यक्ष पोषण कोसेली कार्यक्रमलाई निरन्तरता दिइनेछ। 4. महाबु गाउँपालिकालाई पोषण मैत्री पालिका घोषणा गर्न आवश्यक सूचकहरू पुरा गर्दै 6वटा वडालाई क्रमशः पोषण मैत्री वडा घोषणा गरिनेछ। साथै महाबु गाउँपालिकालाई पोषण मैत्री पालिका घोषणा गर्न आवश्यक कार्यक्रम तथा पहलहरूलाई प्राथमिकताका साथ कार्यान्वयनमा लगिनेछ। 5. महाबु गाउँपालिकाभित्र सामुदायिक विद्यालयहरू तथा स्वास्थ्य संस्थाहरूमा कार्यरत शिक्षक, शिक्षिका, महिला स्वास्थ्य स्वयंसेविका तथा किशोर किशोरीहरूलाई लक्षित गरी पोषण अभ्यास तथा पोषण शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ। 6. स्वस्थ आमा स्वस्थ बालबालिका पोषण मैत्री हाम्रो महाबु गाउँपालिका भन्ने मूल नारालाई आत्मसात गर्दै पोषण सुरक्षा कार्यक्रमलाई व्यवस्थित, प्रभावकारी तथा दिगो रूपमा कार्यान्वयन गरिनेछ। 7. पोषण मैत्री वडा तथा पालिका घोषणाका लागि आवश्यक जनचेतना अभिवृद्धि गर्न वडा तथा पालिका स्तरमा सडक नाटक, पोषण सप्ताह, पोषण मेला तथा सञ्चार माध्यमबाट जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। 8. पोषण मैत्री तथा घोषणाका सूचकहरू पुरा गर्न अति विपन्न तथा जोखिमयुक्त परिवारलाई खानेपानी, सरसफाइ तथा स्वच्छता सम्बन्धी जनचेतना कार्यक्रम सञ्चालन गरिनुका साथै आवश्यकता अनुसार प्राविधिक तथा सामग्री सहयोग उपलब्ध गराइनेछ। क. खानेपानी तथा स्वास्थ्य सरसफाइ। नेपाल सरकारको सबै जनतालाई आधारभूत स्तरको खानेपानी सुविधा उपलब्ध गराउने तथा दिगो विकास लक्ष्य नम्बर 6 बमोजिम सन् 2030 भित्र कुल जनसङ्ख्याको 50% सुधारिएको खानेपानी सुविधा उपलब्ध गराउने लक्ष्य पुरा गर्न एक घर एक धारा नीतिलाई निरन्तरता दिइनेछ। साथै सोको सेवालाई दिगो र भरपर्दो बनाउन पालिका स्तरमा खानेपानी सरसफाइ स्वच्छता वास व्यवस्थापन बोर्ड स्थापना गरी सो मातहत वास र वातावरण युनिट मार्फत सेवा प्रवाह गर्ने व्यवस्था मिलाइनेछ। पालिका स्तरीय खानेपानी गुणस्तर परीक्षण प्रयोगशालाको क्षमता अभिवृद्धि गरी नियमित परीक्षण तथा एनवास MIS प्रणालीमा अभिलेखीकरण गरिनेछ। अपाङ्ग मैत्री खानेपानी सेवाको सुनिश्चितता गर्दै समुदायमा आधारित जलवायु उत्थानशील खानेपानी व्यवस्थापन मोडेललाई विस्तार गरिनेछ। खानेपानी उपभोक्ता समिति तथा सेवा प्रदायकहरूको सूचीकरण, क्षमता विकास तथा जलवायु उत्थानशील सुरक्षा योजना निर्माणमा सहजीकरण गरिनेछ। 7. पूर्ण सरसफाइ उन्मुख पालिका निर्माणका लागि विद्यालय, सार्वजनिक स्थल तथा समुदाय स्तरमा सरसफाइ स्वच्छता व्यवहार परिवर्तनका कार्यक्रम सञ्चालन गरिनेछ। साथै वडा नम्बर 5लाई आगामी वर्षभित्रै पूर्ण सरसफाइ उन्मुख वडा घोषणा गरिनेछ। 8. गाउँपालिकाको जलस्रोत, प्राकृतिक स्रोतको दिगो व्यवस्थापनका लागि आवश्यक नीति, ऐन र कार्यविधि निर्माण तथा समयानुकूल परिवर्तन गरिनेछ। 9. समावेशी र जलवायु उत्थानशील वास परियोजना सञ्चालनका लागि सङ्घ प्रदेश विकास साझेदार तथा सरकारवालासँग समन्वय र सहकार्य गरिनेछ। 9. लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण, सामाजिक सुरक्षा सम्बन्धी नीतिहरू। 1. बालबालिकाको संरक्षण तथा प्रबन्धनका लागि जोखिममा रहेका बालबालिकाको आपतकालीन उद्धार, संरक्षण तथा राहत व्यवस्थापन गर्न बाल हेल्पलाइन सहायता कक्ष तथा अपाङ्गता सहायता कक्ष स्थापना एवं सञ्चालन गरिनेछ। साथै बाल कोष सञ्चालनमा ल्याइनेछ। 2. लैङ्गिक समानता तथा महिला सशक्तिकरणका लागि महिलाहरूको नेतृत्व विकासलाई प्राथमिकतामा राखिनेछ। महिलाको अर्थपूर्ण सहभागिता र प्रतिनिधित्व सुनिश्चित गर्न गाउँपालिकाको बजेट प्रणालीलाई लैङ्गिक उत्तरदायित्व बनाइनेछ। 3. दलित महिला समुदायको सशक्तिकरणका लागि सिप विकास तथा स्वरोजगार सिर्जना सम्बन्धी कार्यक्रम सञ्चालन गरिनुका साथै आवश्यक प्रविधि उपकरण तथा उद्यम विकासमा सहयोग प्रदान गरिनेछ। 4. महिला, दलित, जनजाति, पिछडिएको वर्ग तथा सीमानाकृत समुदायको गरिबी न्यूनीकरणका लागि लघु उद्यम, बहुउद्देश्य पोषण तथा आय आर्जन सम्बन्धी विभिन्न कार्यक्रम सञ्चालन गरिनेछ। 5. बाल अधिकार, बाल श्रम, बाल विवाह, लैङ्गिक हिंसा, मानव बेचबिखन, सामाजिक विकृति, लागु औषध दुर्व्यसन, आत्महत्या तथा अन्धविश्वास विरुद्ध समुदाय स्तरमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। 6. गरौँ बालबालिकामा लगानी, ल्याउँ सुनौलो बिहानी भन्ने मूल नारालाई आत्मसात गर्दै पालिका स्तरमा बाल सञ्जाल तथा बाल क्लब गठन गरी विभिन्न सृजनात्मक तथा क्षमता विकासका कार्यक्रम सञ्चालन गरिनेछ। 7. महाबु गाउँपालिका क्षेत्रका बालबालिका समग्र विकास तथा संरक्षणका लागि आवश्यक योजना तर्जुमा गरी कार्यान्वयन गरिनेछ। राष्ट्रिय नीति अनुरूप अनाथ, टुहुरा, अपाङ्गता भएका, असहाय, मानसिक रूपमा समस्याग्रस्त तथा श्रम शोषणमा परेका बालबालिकालाई प्रत्यक्ष लाभ पुग्ने गरी विशेष सहयोग कार्यक्रम सञ्चालन गरिनेछ। 8. घरेलु हिंसामा परेका महिलाको उद्धार, संरक्षण तथा पुनर्स्थापनाका लागि एकद्वार सङ्कट व्यवस्थापन केन्द्र OCMC थप व्यवस्थित बनाउन आवश्यक समन्वय गरिनेछ। साथै लैङ्गिक हिंसा निवारण कोषलाई व्यवस्थित गरिनेछ। 9. रूढिवादी परम्परा तथा सामाजिक विभेद न्यूनीकरण गर्दै सासु बुहारी बीचको सम्बन्धलाई सुदृढ बनाउन गाउँपालिकाका सबै वडाहरूमा सासु बुहारी अन्तर्क्रिया कार्यक्रम सञ्चालनमा ल्याइनेछ। 10. महिला तथा किशोरीको आत्मसम्मान, स्वास्थ्य तथा अधिकारको संरक्षण गर्दै महिनावारी समयमा प्रचलित छाउपडी लगायतका हानिकारक अभ्यासहरू अन्त्य गर्न तथा सुरक्षित तथा मर्यादित महिनावारी स्वच्छता व्यवस्थापन प्रवर्धन गर्न मर्यादित महिनावारी स्वच्छता व्यवस्थापन अभियान सञ्चालन गरिनेछ। 11. महाबु गाउँपालिकाभित्र रहेका अति विपन्न तथा जोखिम परेका एकल महिलालाई लक्षित गरी उनीहरूको आर्थिक सशक्तिकरण तथा आत्मनिर्भरताका लागि उत्पादनमुखी तथा आय आर्जनमूलक जीवनको उपार्जन कार्यक्रमहरू सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिक तथा सम्बन्धी नीति। महाबु गाउँपालिकाको भौगोलिक विकटता तथा यातायातको पहुँचलाई मध्यनजर गर्दै ज्येष्ठ नागरिक, असहाय तथा अपाङ्गता भएका व्यक्तिलाई सामाजिक सुरक्षा भत्ता सम्बन्धित वडा कार्यालयबाट सरल र सहज व्यवस्थित रूपमा वितरण गर्ने कार्यलाई निरन्तरता दिनेछ। 2. ज्येष्ठ नागरिकको ज्ञान, सिप, क्षमता तथा अनुभवको उपयोग गर्न अन्तरपुस्ता सिप हस्तान्तरण तथा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिक तथा सशक्त द्वन्द्वका क्रममा ज्यान गुमाएका शहीद परिवारलाई सम्मान गर्ने कार्यक्रमलाई निरन्तरता दिनेछ। ज्येष्ठ नागरिकसँग स्थानीय सरकार भन्ने भावनाको विकास गर्न अध्यक्षसँग ज्येष्ठ नागरिक कार्यक्रम सञ्चालन गरिनेछ। साथै ज्येष्ठ नागरिकका लागि धार्मिक तथा ऐतिहासिक स्थलको अध्ययन अवलोकन भ्रमण कार्यक्रम गरिनेछ। सम्मानित सभामा उपस्थित विशिष्ट अतिथिज्यू र गाउँसभाका सदस्यज्यू, अब म पूर्वाधार क्षेत्रतर्फका नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। क. भवन, बस्ती आवास तथा सहरी विकास सम्बन्धी नीति। भवन निर्माण सम्बन्धी मापदण्डको प्रभावकारी कार्यान्वयनका लागि नक्सापास तथा निर्माण सम्पन्न भवनको अभिलेखीकरण कार्यलाई अनिवार्य रूपमा लागू गरिनेछ। 2. महाबु गाउँपालिकाभित्र रहेका फुसको छाना भएका घरधुरीको पहिचान गरी सुरक्षित र दिगो आवासको सुनिश्चितताका लागि फुसको छाना विस्थापन कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिका क्षेत्रभित्र सार्वजनिक रूपमा निर्माण भएका पूर्वाधारहरूको अद्यावधिक अभिलेख तयार गरिनेछ। विस्तृत सडक, पुल, खानेपानी, सिँचाइ, कुलो, पर्यटन पूर्वाधार, सडक, बत्ती, पोखरी तथा भवन लगायतका संरचनाहरूको तथ्याङ्क सङ्कलन गरी व्यवस्थित अभिलेखीकरण गरिनेछ। साथै गाउँपालिका क्षेत्रभित्रका सम्पूर्ण सडकहरूको लगत कट्टा वर्गीकरण तथा स्तरोन्नतिका लागि आवश्यक पहल गरिनेछ।
4. महाबु गाउँपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका सडकहरूको स्तर उन्नति तथा मर्मत सम्भारका लागि सङ्घीय सरकार, प्रदेश सरकार तथा विकास साझेदारसँग समन्वय र सहकार्य गरी योजनाबद्ध रूपमा निर्माण तथा सुधारका कार्यहरू अगाडि बढाइनेछ। सहरी विकास सम्बन्धी मापदण्ड तथा राष्ट्रिय भवन आचार संहिता अनुसार भूकम्प प्रतिरोधी तथा सुरक्षित संरचना निर्माणलाई प्रोत्साहन गरिनेछ। भवन निर्माण क्षेत्रमा दक्ष जनशक्ति उत्पादन गर्न गाउँपालिकाका सबै वडाहरूमा सिकर्मी, डकर्मी तथा अन्य प्राविधिक जनशक्तिको क्षमता वृद्धि गरी विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूको सहकार्यमा रोजगारमूलक तालिम सञ्चालन गरिनेछ। 6. 20 लाखभन्दा माथि लागत भएका पूर्वाधार आयोजनाहरू अनिवार्य बिमा गर्ने नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। साथै प्राकृतिक विपद तथा अन्य कारणले क्षति भएका संरचनाहरूको पुनर्निर्माण तथा मर्मत सम्भार कार्यलाई प्राथमिकता दिइनेछ। 7. नागरिकलाई सरल, सहज, गुणस्तरीय तथा प्रभावकारी सेवा प्रवाह र सुनिश्चित गर्दै सुशासन, पारदर्शी प्रवर्धन गर्न सबै वडा कार्यालयमा प्रशासनिक भवन निर्माण तथा मर्मत सम्भार गर्ने कार्यलाई प्राथमिकता साथ अगाडि बढाइनेछ। 8. गाउँपालिकाभित्र सार्वजनिक भवनहरूको अभिलेख अद्यावधि गर्ने र मर्मत सम्भार तथा व्यवस्थित गर्ने कार्यलाई सञ्चालन गरिनेछ। 9. चालु आर्थिक वर्षमा निर्माणाधीन रहेका क्रमागत आयोजनाहरूलाई आगामी आर्थिक वर्षमा सम्पन्न गर्ने नीति अवलम्बन गरिनेछ। 10. मानवचौर क्षेत्रलाई विमानस्थल निर्माणको सम्भाव्यता अध्ययन तथा आवश्यक प्राविधिक प्रक्रिया अघि बढाई सम्बन्धित निकायसँग समन्वय सहकार्य र पहल गरिनेछ। 11. राउटे बजार खेल मैदानलाई दैलेख जिल्लाकै नमुना सुविधा सम्पन्न खेल मैदानको पूर्वाधार रूपमा विकास गर्न प्रदेश र सङ्घीय सरकारसँग आवश्यक समन्वय सहकार्य र पहल गरिनेछ। ख. सडक, पुल तथा यातायात व्यवस्था सम्बन्धी नीति। 1. सङ्घीय तथा प्रदेश सरकारबाट महाबु गाउँपालिकाभित्र निर्माणाधीन अवस्थामा रहेका तथा गाउँपालिकाको योजना ब्याङ्कमा समावेश भएका आयोजनाहरूको शीघ्र सम्पन्नता तथा बजेट व्यवस्थापनका लागि सम्बन्धित निकायसँग आवश्यक समन्वय पहल गरिनेछ। गाउँपालिकाको केन्द्र गैंडाबाददेखि 6वटा वडा कार्यालयसम्म जोड्ने प्रमुख सडकहरू र महाबु चक्रपथ निर्माण तथा स्तर उन्नतिका लागि सङ्घीय सरकार, प्रदेश सरकार तथा विकास साझेदार संस्थाहरूको साझेदारी आयोजना सञ्चालन र आवश्यक पहल गरी क्रमशः कालोपोर्ते सडक निर्माणको कार्य अगाडि बढ्नेछ। 3. महाबु गाउँपालिका अन्तर्गत 6वटा वडामा आवश्यकताका आधारमा झोलुङ्गे पुल तथा मोटरेबल पुल निर्माणका लागि सङ्घीय तथा प्रदेश सरकारसँग आवश्यक पहल गरी लागत साझेदारीमा निर्माण कार्य अगाडि बढाइनेछ। 4. गाउँपालिका क्षेत्रभित्रका सम्पूर्ण सडकहरू वर्षभरि सहज आगमन सुनिश्चित गर्न सडक मर्मत सम्भार कोषलाई निरन्तरता दिइनेछ। साथै प्रमुख सडकहरूको नियमित मर्मत सम्भार गर्न नियमित निश्चित अवधिका लागि सडक मर्मत कार्यकर्ताको व्यवस्था गरिनेछ। 5. सडक किनारामा वृक्षारोपण अभियान सञ्चालन गरी हरित सडक अवधारणालाई प्रवर्धन गरिनेछ। 6. वर्षायामको अन्त्यतिर सडक खन्ने कार्यबाट जोखिमबाट मध्यनजर गर्दै अनियोजित तथा ढिलो गरी सडक खन्ने कार्यलाई निरुत्साहन गरिनेछ। स्वीकृत आयोजना समयमै सम्पन्न गर्न उपभोक्ता समिति निर्माण व्यवसाय तथा सम्बन्धित सरकारहरूको जिम्मेवारी र जवाबदेहितालाई थप प्रभावकारी बनाइनेछ। सडक अन्तर्गत गैंडाबाज काशीघाट सडक खण्डको विस्तृत आयोजना प्रतिवेदन DPR गरी सडक स्तर उन्नति तथा कालोपोर्तेका लागि सङ्घीय तथा प्रदेश सरकारसँग आवश्यक पहल गरिनेछ। ग. जलस्रोत, विद्युत तथा वैकल्पिक ऊर्जा। 1. महाबु गाउँपालिका क्षेत्रभित्र नेपाल विद्युत प्राधिकरणको सहकार्यमा सबै वडाहरूमा बाँकी घरधुरीमा विद्युत पहुँच विस्तार तथा विद्युतीकरणको कार्य सम्पन्न गरिनेछ। साथै सङ्घीय सरकार, प्रदेश सरकारसँग आवश्यक समन्वय गरी चालु आर्थिक वर्षभित्र पालिकाका सबै लाभग्राही घरधुरीमा विद्युतीकरण कार्य सम्पन्न गर्न पहल गरिनेछ। 2. महाबु गाउँपालिका क्षेत्रभित्र रहेका वैकल्पिक ऊर्जा, लघु जलविद्युत आयोजनाहरूको संरक्षण, स्तर उन्नति तथा विस्तारलाई प्राथमिकता दिइनेछ। साथै गाउँपालिकाका 6 वडा बजार क्षेत्र, सार्वजनिक स्थल तथा मुख्य सडकहरूमा सडक बत्ती विस्तार गरी सुरक्षित, व्यवस्थित र उज्यालो बत्ती निर्माणको अभियान सञ्चालन गरिनेछ। घ सूचना तथा प्रविधि। एक गाउँपालिकाभित्र GSM mobile network तथा इन्टरनेट सेवाको गुणस्तर सुधारका लागि टावर क्षमता विस्तार, नयाँ टावर स्थापना, सेवा प्रवाह संस्थालाई प्रदायक संस्थालाई आवश्यक समन्वय गरिनेछ। 2 सबै वडा कार्यालय तथा सामुदायिक विद्यालयहरूमा उच्च गतिको फाइबर तथा ब्रोडब्यान्ड इन्टरनेट पहुँच विस्तारका लागि नेपाल दूरसञ्चार प्राधिकरण तथा ISP सँग पहल गरिनेछ। 3 ल्यान्डलाइन टेलिफोन सेवाको विस्तार तथा सुधारका लागि सम्बन्धित निकायसँग समन्वय गरिनेछ। 4 सूचना प्रविधिमा आधारित डिजिटल सेवा प्रवाह तथा ज्ञानमा आधारित उद्यमशीलता प्रवर्धन कार्यक्रम लगिनेछ। यस सभाका विशिष्ट अतिथिज्यू र सभाका सदस्यज्यूहरू, सामुदायिक वन उपभोक्ता समूहको अभिलेखीकरण, सूचीकरण र आम्दानी व्यवस्थापनलाई व्यवस्थित गरिनेछ। 5 जलाधार क्षेत्र संरक्षणका लागि तटबन्ध, घेरबार, मुहान संरक्षण तथा पुनर्भरण संरचना निर्माण कार्यलाई प्राथमिकता दिइनेछ। 6 हरित, लचिलो तथा समावेशी विकास, GRID तथा वातावरण मैत्री स्थानीय शासनका सूचकहरूलाई अवलम्बन गर्दै जलवायु परिवर्तन अनुकूलन कार्यक्रम सञ्चालन गरिनेछ। 7 परम्परागत रुख बर पिपल स्वामी संरक्षण, सुधारिएको चुलो, बायोग्यास तथा कार्बन उत्सर्जन न्यूनीकरण कार्यक्रम सञ्चालन गरिनेछ। 8 जैविक विविधताको संरक्षण, रुख र बालीको मिश्रण तथा आय आर्जन भन्ने मूल नाराका साथ खाद्य सुरक्षा र आय वृद्धिलाई प्रवर्धन गर्न नमुना जलवायु स्मार्ट कृषि तथा कृषि वन कार्यक्रम सञ्चालन गरिनेछ। 9 स्थानीय तहभित्र रहेको जल, जमिन, वन तथा जैविक स्रोतको दिगो संरक्षण व्यवस्थापन उपयोगी सुनिश्चित गर्न एकीकृत क्याम्पमेन्ट अवधारणामा आधारित एकीकृत नमुना कार्यक्रम सञ्चालन गरिनेछ र यस कार्यक्रम मार्फत माथिल्लो, मध्य तथा तल्लो जलाधार क्षेत्रलाई एकीकृत रूपमा व्यवस्थित गर्दै पानीका स्रोतहरूको संरक्षण, भूक्षय तथा पहिरो नियन्त्रण, जलवायु परिवर्तन अनुकूलन, कृषि वन, कृषि उत्पादन वृद्धि तथा जीविकाको उपार्जन सुधारमा जोड दिइनेछ। जलवायु परिवर्तनका असरहरूको न्यूनीकरण तथा स्थानीय अनुकूलन क्षमताको अभिवृद्धि गर्न चालु आर्थिक वर्षभित्र कम्तीमा एक जलवायु मैत्री नमुना विद्यालय र एक जलवायु उत्थानशील नमुना समुदाय विकास गरिनेछ। यस्ता नमुना विद्यालय तथा समुदाय मार्फत वातावरण संरक्षण, प्राकृतिक स्रोतको दिगो व्यवस्थापन, जलवायु अनुकूलन अभ्यास, विपद जोखिम न्यूनीकरण, आय आर्जन, जीविकार्जन तथा अन्य जनचेतना सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरी जलवायु उत्थानशील समाज निर्माणमा टेवा पुर्याइनेछ। 11 जलवायु परिवर्तनका असरबाट स्रोतहरूमा परेको नकारात्मक प्रभावलाई कम गर्न पुनर्भरण पोखरी निर्माण, वृक्षारोपण तथा हरित पूर्वाधार जस्ता अभियान सञ्चालन गरी समावेशी, दिगो र जलवायु उत्थानशील प्राकृतिक स्रोत व्यवस्थापन को प्रबन्धन गरिनेछ। सभाका विशिष्ट अतिथिज्यू र गाउँसभाका सदस्यज्यूहरू, अब म संस्थागत विकास र सुशासनको क्षेत्रतर्फ नीति कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। नीति तथा कानुन तथा न्यायिक समितिको व्यवस्थापन प्रणालीलाई सुदृढीकरण गरिनेछ। न्यायिक समितिको क्षेत्राधिकार, कानुनी व्यवस्थाबारे जनचेतना जगाउन व्यापक प्रचार प्रसार गरिनेछ। न्यायिक समिति तथा प्रहरी साझेदारी, समुदाय न्यायिक जागरण कार्यक्रम सञ्चालन गरी स्थानीय तहमा कानुनी साक्षरता र नागरिक सशक्तिकरण गरिनेछ। गुणस्तरीय सेवा प्रवाह र सामाजिक न्याय सुनिश्चितता गर्न आवश्यक ऐन, कानुन तथा कार्यविधि निर्माण एवं परिमार्जन गरिनेछ। न्यायिक समितिको कार्य सम्पादनलाई छिटो, छरितो, पहुँचयोग्य र प्रभावकारी बनाई नागरिकलाई न्यायिक सेवाको प्रत्याभूति गरिनेछ। विपद समाधानकामा प्राथमिकता मेलमिलापमा भन्ने नाराका साथ स्थानीय विवादहरूको समाधान मेलमिलाप तथा आपसी समझदारी मार्फत गरिनेछ। ख. सङ्गठन, मानव संसाधन क्षमता विकास, सेवा प्रवाह र सुशासन। एक गाउँपालिकाको कार्यबोझ, सेवा प्रवाह, सङ्गठन संरचना तथा जनशक्ति आवश्यकताको यथार्थ मूल्याङ्कन गर्न संरक्षण तथा व्यवस्थापन ONM सर्वेक्षण प्रतिवेदनलाई अद्यावधिक गरिनेछ र सर्वेक्षणबाट प्राप्त सुझाव तथा सिफारिसका आधारमा सङ्गठन संरचना, दरबन्दी मिलान, जनशक्ति व्यवस्थापन तथा संस्थागत क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गरिनेछ। 2. गाउँपालिकाका कर्मचारी तथा शाखाको कार्य सम्पादनलाई मापनयोग्य, पारदर्शी र नतिजामुखी बनाउन दैनिक कार्यविवरण टाइम सिट प्रणाली कार्यान्वयन गरिनेछ र यस प्रणाली मार्फत कर्मचारीले दैनिक रूपमा कार्य सम्पादन गरेका कार्यहरूको अभिलेख राख्ने, कार्य प्रगतिको नियमित समीक्षा गर्ने तथा कार्य सम्पादन मूल्याङ्कन गर्न आबद्ध गर्ने व्यवस्था मिलाइनेछ। 3. कर्मचारीहरूको कार्य सम्पादनलाई थप प्रभावकारी, नतिजामुखी र जवाबदेही बनाउन कार्य सम्पादन मूल्याङ्कन तथा प्रोत्साहन सम्बन्धी कार्यविधि निर्माण गरी लागू गरिनेछ तथा सोही आधारमा कार्य सम्पादनमा आधारित प्रोत्साहन भत्ता उपलब्ध गराइनेछ। 4. गाउँपालिकाबाट प्रदान गरिने सेवालाई अधिकतम जनताको घर दैलोसम्म पुर्याउने अवस्था मिलाइनेछ। यसका लागि घुम्ती सेवा मार्फत योजना सम्झौता गर्ने, बैङ्कको समन्वयसँग समन्वय गरी सामाजिक सुरक्षा भत्ता वितरण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। 5. स्थानीय सरकारप्रति नागरिकको विश्वास अभिवृद्धि गर्दै सेवा प्रवाहलाई थप प्रभावकारी, पारदर्शी र जवाबदेही बनाउन गाउँपालिका तथा वडा स्तरमा नियमित सार्वजनिक सुनाई, सार्वजनिक परीक्षण तथा नागरिक संवाद कार्यक्रम सञ्चालन गरिनेछ र सार्वजनिक सुनाइबाट प्राप्त सुझाव, गुनासा र पृष्ठपोषणलाई नीति निर्माण, योजना तर्जुमा तथा सेवा सुधार प्रक्रियासँग आबद्ध गरिनेछ। गाउँपालिकाको संस्थागत क्षमता, सुशासन, वित्तीय अनुशासन, सेवा प्रवाह तथा विकास व्यवस्थापनमा सुधार ल्याउन स्थानीय सरकार कार्य सम्पादन मूल्याङ्कन प्रणाली एलजी पासका सूचकहरूलाई वार्षिक योजना, कार्यक्रम तथा बजेटसँग आबद्ध गरी प्रभावकारी कार्यान्वयन गरिनेछ। 7. महालेखा परीक्षणबाट औँलाएका बेरोजुहरूलाई नियमित अनुगमन तथा समीक्षा प्रणाली मार्फत समयमै फर्चोट गरिनेछ। असुल उपर गर्नुपर्ने बेरोजु रकम प्रचलित कानुन बमोजिम असुल उपर गरिने, पेशी फर्चोटलाई प्रभावकारी बनाइने तथा भविष्यमा बेरोजु न्यून गर्ने गरी वित्तीय व्यवस्थापन, सार्वजनिक खरिद प्रक्रिया र आन्तरिक नियन्त्रण प्रणालीलाई थप सुदृढ बनाइनेछ र बेरोजी असुल उपर तथा फर्चौट कार्यलाई अभियानका रूपमा सञ्चालन गर्दै आर्थिक वर्ष 83-84लाई बेरोजु फर्सोट र असुल वर्षको रूपमा मनाइनेछ। 8. योजना तथा बजेट कार्यान्वयनमा प्रभावकारी अभिवृद्धि, खरिद गुरु योजना, वार्षिक खरिद योजना तथा वार्षिक कार्ययोजना तथा तयार गरी भदौ मसान्तभित्रै लागत अनुमान स्वीकृति गरी खरिद प्रक्रिया अगाडि बढाइनेछ। खरिद तथा योजना कार्यान्वयनको प्रगति नियमित समीक्षा गरी वित्तीय तथा मौलिक प्रगति लक्ष्य अनुसार हासिल गरिनेछ। 9. जिन्सी व्यवस्थापनलाई व्यवस्थित बनाउन वार्षिक जिन्सी निरीक्षण सम्पन्न गरी काम नलाग्ने सामग्रीहरूको कानुन बमोजिम लिलाम तथा मिना गर्ने व्यवस्था मिलाइनेछ। ग. राजस्व तथा राजस्व परिचालन। 1. गाउँपालिकाको आन्तरिक आय बढाउन करको दायरा विस्तार गरिनेछ र सम्पत्ति कर, व्यवसाय कर, सेवा शुल्क कर वैज्ञानिक र व्यावहारिक बनाउनका साथै प्राकृतिक स्रोत र सार्वजनिक सम्पत्तिको उपयोगलाई व्यवस्थित र नियमन गरी आय अभिवृद्धि गरिनेछ। 2. वडा कार्यालयमा नै व्यवसाय दर्ता गर्ने व्यवस्था मिलाइनेछ। व्यवसाय दर्ता गर्ने कार्यलाई अभियानका रूपमा सञ्चालन गरिनेछ र दर्ता नभएका फर्महरूलाई गाउँपालिकाको आर्थिक कारोबारलाई पूर्ण रूपमा बन्द गरिनेछ। 3. नेपाल सरकारको नीति तथा आन्तरिक राजस्व विभागसँगको समन्वयमा महाबु गाउँपालिकाका व्यवसायीहरूलाई स्थायी लेखा नम्बर प्यान प्रदान गर्ने तथा विभागबाट प्राप्त प्रणाली पहुँचको आधारमा करदाता प्रशासन सम्बन्धी सेवाहरू सञ्चालनका लागि यसै वर्षदेखि गाउँपालिकाबाटै प्रवाह गर्ने व्यवस्था मिलाइनेछ। घ योजना तथा विकास परिचालन र अन्तर सरकारी समन्वय। 1 योजना तथा विकास कार्यक्रमको गुणस्तरीय तथा प्रभावकारी कार्यान्वयन सुनिश्चित गर्न योजना सम्झौता पूर्व प्राविधिक, प्रशासनिक तथा सामुदायिक पक्षको स्थलगत अनुगमन गर्ने व्यवस्था मिलाइनेछ। साथै योजना कार्यान्वयनका सम्पूर्ण चरणहरू नियमित अनुगमन, मूल्याङ्कन तथा पृष्ठपोषण प्रणालीलाई सुदृढ गरिनेछ। 2 गाउँपालिकाको समग्र विकासलाई योजनाबद्ध, समावेशी र परिणाममुखी बनाउन आवधिक योजना, वार्षिक विकास कार्यक्रम तथा बजेटबीच प्रभावकारी समन्वय गरी विकास परिचालन गरिनेछ। 3 सङ्घ, प्रदेश र स्थानीय तहबीचको सहकार्य, समन्वय र साझेदारीलाई सुदृढ गर्दै विकास आयोजना तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयन गरिनेछ। अन्तर सरकारी वित्तीय हस्तान्तरण, साझेदार कार्यक्रम तथा विशेष अनुदानका अवसरहरूको अधिकतम उपयोग गरी स्थानीय विकासका प्राथमिकतालाई सम्बोधन गरिनेछ। विकास निर्माण कार्यलाई दोहोरोपन न्यूनीकरण, स्रोत साधनको प्रभावकारी उपयोग तथा सेवा प्रवाहमा एकरूपता कायम गर्न अन्तर सरकारी समन्वयलाई संस्थागत गरिनेछ। स्थानीय आवश्यकता, सम्भाव्यता र जन अपेक्षाका आधारमा योजना तर्जुमा, कार्यक्रम अनुगमन तथा मूल्याङ्कन प्रणालीलाई थप प्रभावकारी बनाइनेछ। 7 भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासी तथा भूमिहीन दलितहरूको जग्गा व्यवस्थापन र लाल पूर्जा वितरणका लागि सम्बन्धित निकायसँग आवश्यक समन्वय, सहजीकरण र पहल गरिनेछ। 8 गाउँपालिका तथा नगरपालिका वडाहरूको सङ्ख्या तथा सिमाना हेरफेर र नगरपालिका वर्गीकरणको पुनरावलोकन सम्बन्धी मापदण्ड 2083 बमोजिम महाबु गाउँपालिकाको विद्यमान वर्गीकरणमा पुनरावलोकन गर्न आवश्यक निर्णय गरी प्रक्रिया अगाडि बढाइनेछ। र यस सभाका विशिष्ट अतिथिज्यू र गाउँसभाका सम्पूर्ण सदस्यज्यूहरू, प्रस्तुत नीतिको प्रभावकारी कार्यान्वयनबाट महाबु गाउँपालिकाको समृद्धि विकासमा उल्लेखनीय योगदान पुग्ने अपेक्षा गरेको छु। साथै महाबु गाउँपालिकाले अघि सारेको प्रस्तुत नीति तथा कार्यक्रम कार्यान्वयनमा सहयोग पुर्याउने नेपाल सरकार, कर्णाली प्रदेश सरकार, विकास साझेदारहरू, निजी क्षेत्र, अन्तर्राष्ट्रिय दार्ती निकाय, गाउँपालिकाका कर्मचारीहरू, आम नागरिकहरू, सम्पूर्ण बुद्धिजीवी एवं प्रबुद्ध व्यक्तित्वहरूमा हार्दिक अपिल गर्दछु। आगामी आर्थिक वर्षको प्रस्तुत नीति तथा कार्यक्रम तर्जुमा विभिन्न चरणमा रचनात्मक सल्लाह सुझाव तथा सहयोग प्रदान गर्नुहुने विभिन्न राजनीतिक दलहरू, जनप्रतिनिधिहरू, नागरिक समाज, पत्रकारज्यूहरू, विभिन्न विकास सहायता निकायहरू लगायत सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दछु। तीन तहको राज्य संरचनालाई आत्मसात गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमबाट दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकाङ्क्षा पुरा गर्ने लक्ष्य लिएको छ। जनताको नजिकको सरकारको हिसाबले जनताका अधिकतम समस्याको हल स्थानीय सरकारले गर्नुपर्ने र सीमित स्रोत साधन एवं कमजोर आन्तरिक आयको कारण आम जनताको आकाङ्क्षा अनुरूप एवं हामीले सोचेको आर्थिक सामाजिक विकास र समृद्धिको लक्ष्य प्राप्त गर्न सकेको छैन। तथापि यो नीति र कार्यक्रममा समावेश हुन नसकेका कार्यक्रमहरू आगामी आर्थिक वर्षमा समावेश गर्दै लगिनेछ र निर्दिष्ट नीति तथा कार्यक्रम बमोजिम बजेट तर्जुमा गरिनेछ। सीमित स्रोत र साधनबाट दिगो विकास, समृद्धि र सुशासनको आकाङ्क्षा परिपूर्तिका लागि नै जनताले हामीलाई यो युनिट जिम्मेवारी सुम्पेकोले यो नीति तथा कार्यक्रम अनुमोदनका लागि यो सम्मानित सभा समक्ष पेश गर्दछु। मिति 2083 असार 7 गते।
नीति तथा कार्यक्रम माथिको छलफल आरम्भ हुन्छ र प्रस्तुत नीति तथा कार्यक्रममाथि छलफलका लागि समय खुल्ला गरिएको छ। आफ्नो धारणा राख्न चाहनुहुने गाउँसभाका सदस्यज्यूहरूले सभा अध्यक्षको अनुमति लिएर आफ्ना विचार राख्नुहुन अनुरोध गर्दछु। प्रस्तुत गर्न महाबु गाउँपालिकाका उपाध्यक्ष श्री मन्जु कुमारी शर्मा पाण्डेज्यूलाई अनुमति दिन्छु। मन्जु कुमारी पाण्डे।
अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै राष्ट्र निर्माण र सामाजिक रूपान्तरणमा योगदान पुर्याउनुहुने अग्रजहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। स्थानीय सरकार जनताको सन्निकट सरकार भएकाले यसका लक्ष्य, गन्तव्य तथा उद्देश्यहरू पनि नागरिकको जनजीवन र जनजीविकासँग प्रत्यक्ष जोडिएका हुन्छन्। गाउँपालिकाको समग्र सेवा प्रवाहलाई अझ प्रभावकारी, पारदर्शी, गुणस्तरीय र जवाफदेही बनाउँदै सुशासनयुक्त विकास प्रशासन मार्फत समुन्नति हासिल गर्नु हामी सबैको साझा सङ्कल्प रहेको छ। यो चुनौती र अवसरलाई गम्भीरतापूर्वक लिँदै आगामी आर्थिक वर्ष 2083-84 को बजेट हामीले निर्वाचनमा जनतासँग गरेका प्रतिबद्धता पुरा गर्ने, आर्थिक, सामाजिक, संस्थागत र पूर्वाधार विकास, सुशासनयुक्त समृद्ध महाबुको आधार भन्ने नारालाई संस्थागत गर्न आम गाउँवासीको साथ, समर्थन, एकता र सहयोग कायम राखिराख्ने महत्त्वपूर्ण औजारका रूपमा रहनुपर्छ भन्ने कुरामा विशेष सचेत एवं सतर्क छु। तथा बजेट तर्जुमाका आधार तथा प्राथमिकताहरूलाई अनुमोदन गरिसकेका छौँ। नीति तथा कार्यक्रममा अवलम्बन गर्ने भनिएका हाम्रा विकास प्रयासहरूलाई हासिल गर्ने प्रमुख औजारका रूपमा रहने कार्यक्रम योजनागत बजेटलाई सही गन्तव्यतर्फ दिशानिर्देशन गर्नुलाई मैले आफ्नो गहन जिम्मेवारी सम्झेको छु। सभाध्यक्ष महोदयज्यू, प्रस्तुत बजेट तथा कार्यक्रम तर्जुमा गर्दा नेपालको संविधान 2072 चालु 16औं पञ्चवर्षीय योजना गाउँपालिकाको पहिलो पञ्चवर्षीय आवधिक योजना दिगो विकासका लक्ष्यहरू, स्थानीय सरकार सञ्चालन ऐन 2074, स्थानीय तहको योजना तर्जुमा दिग्दर्शन 2078, नेपाल सरकार तथा कर्णाली प्रदेश सरकारबाट प्राप्त मार्गदर्शनहरू, विभिन्न राजनीतिक दलहरू, नागरिक समाज, पत्रकार, बुद्धिजीवीहरू तथा विकास साझेदारहरूबाट प्राप्त सुझावहरूलाई मध्यनजर गरिएको छ। रोजगारी तथा जलवायु अनुकूलन, विकास, विपद जोखिम न्यूनीकरण तथा वातावरण संरक्षणलाई प्राथमिकता दिइने। बजेट तर्जुमाका सिद्धान्तहरू: संविधान, प्रचलित कानुन तथा राष्ट्रिय नीतिसँग तादात्म्यता कायम गर्ने, सहभागितामूलक, समावेशी र न्यायपूर्ण विकासलाई प्राथमिकता दिने, उत्पादन, उत्पादकत्व, उद्यमशीलता र रोजगारी अभिवृद्धिलाई जोड दिने, उच्च प्रतिफलयुक्त दिगो र परिणाममुखी आयोजनाहरूलाई प्राथमिकता दिने, स्थानीय आवश्यकता, सम्भावना र तुलनात्मक लाभका क्षेत्रलाई प्रवर्धन गर्ने, अधुरा तथा क्रमागत योजनाहरूलाई पहिलो प्राथमिकता दिने, सुशासन, पारदर्शिता, जवाफदेहिता र मितव्ययितालाई अवलम्बन गर्ने, आन्तरिक आय अभिवृद्धि तथा वित्तीय अनुशासन कायम गर्ने, जलवायु अनुकूलन, विकास, वातावरण संरक्षण तथा विपद जोखिम न्यूनीकरणलाई प्राथमिकता दिने। बजेट भनेको कुनै निश्चित वर्ष वा अवधिका लागि लक्ष्य, गन्तव्य, प्राथमिकता, प्रतिबद्धता, नीति, कार्यनीतिसहित वित्तीय स्रोतको सुनिश्चितता पनि हो। मैले यो बजेट तर्जुमा गर्दै गर्दा हाम्रो आय बमोजिमको कुशल व्यय हुने गरी यस गाउँको समृद्धितर्फको भविष्य र जनताको विकास प्राप्तिको आकाङ्क्षालाई सम्बोधन गर्न परिणाममुखी बजेट विनियोजन सिद्धान्तलाई आत्मसात गरेको छु। गाउँपालिकाको अर्थतन्त्रको थप पुँजी निर्माण हुने, खर्च र पुँजीगत प्राप्तितर्फ लक्षित आर्थिक वर्ष 2083-84 को स्वीकृत नीति तथा कार्यक्रमका आधारमा प्राथमिकता प्राप्त क्षेत्रमा बजेट विनियोजन हुने व्यवस्था मिलाएको छु।
गाउँ कार्यपालिकाबाट स्वीकृत गरी पेश गरेको आर्थिक वर्ष 2083-84 को आय र व्ययको अनुमान स्वीकृतिको लागि यथार्थ बजेट रकम आय र व्ययको अनुमान गर्नु पूर्व गत आर्थिक वर्षको यथार्थ आय र व्यय, चालु आर्थिक वर्षको संशोधित आय व्यय प्रस्तुत गर्न सान्दर्भिक ठानी यस सम्मानित गाउँसभा समक्ष पेश गरेको छु। सभाका अध्यक्ष महोदय, गाउँसभाका सदस्यज्यूहरू, अब म चालु आर्थिक वर्ष 2083-84 को 82-83 को असार 7 83-84 को असार 7 गतेसम्मको यथार्थ आय व्ययको संक्षिप्त विवरण प्रस्तुत गर्न चाहन्छु। महाबु गाउँपालिकाको चालु आर्थिक वर्षमा विषयगत निकाय बाहेक विनियोजन गरिएको कुल अनुमानित बजेट रु 46,08,44,797 र पैसा 4 मध्ये हालसम्म 40,25,94,784 रुपैयाँ 21 पैसा कुल आम्दानी भएको छ। सो रकममध्ये यस गाउँपालिकाको खातामा हालसम्म चालुतर्फ रु 32,86,68,779 र 79 पैसा 29 र पुँजीगततर्फ रु 13,51,76,000 रुपैयाँ प्राप्त भएकोमा चालुतर्फ रु 24,57,29,833 र 33 पैसा 40 र पुँजीगततर्फ 5,44,97,293 रुपैयाँ मात्र खर्च भएको देखिन्छ। हालसम्म यस गाउँपालिकामा कुल बजेटमध्ये चालुतर्फ 74.77% 74.77% र पुँजीगततर्फ 41.23% खर्च भएको छ। प्रकोप व्यवस्थापन कोषमा 23,81,411 रुपैयाँ 20 पैसा आम्दानी गरिएकोमा हालसम्म 6,47,006 रुपैयाँ खर्च भएको छ। विविध खर्च खातामा स्थानीय जलवायु अनुकूलन परियोजना र युनिसेफ नेपालबाट प्राप्त रकम समेत गरी रु 5,10,08,561 रुपैयाँ र पैसा 29 आम्दानी भएकोमा 1,53,96,296 रुपैयाँ र 34 पैसा मात्र खर्च भएको छ। को रकम गाउँपालिकाका कर्मचारी, पदाधिकारी, शिक्षक, स्वास्थ्यकर्मी लगायत अन्य कार्यालय सञ्चालन सम्बन्धी शीर्षकमा खर्च भएको छ भने पुँजीगत खर्चतर्फको रकम गाउँपालिका स्तरीय र वडा स्तरीय योजना तथा कार्यक्रम, विषयगत शाखाका कार्यक्रम तथा योजनाहरूतर्फ खर्च देखिएको भएको देखिन्छ। चालु खर्चमा सामाजिक सुरक्षातर्फको रकम समावेश गरिएको छैन। गाउँसभाका अध्यक्ष महोदय, गाउँसभाका सदस्यज्यूहरू, अब म आगामी आर्थिक वर्षका लागि प्रस्तावित राजस्व र खर्चको विवरण प्रस्तुत गर्न चाहन्छु। गाउँपालिकाको आर्थिक वर्ष 2083-84 का लागि कुल आय 61,20,93,872 रुपैयाँ हुने अनुमान गरिएको छ भने कुल खर्चतर्फ चालु खर्च 43,48,88,872 रहेको छ भने पुँजीगततर्फ 17,72,13,872 रहेको छ। कुल आय तथा व्ययको स्रोत र क्षेत्रगत विवरण निम्नानुसार रहेको छ। आयतर्फ आन्तरिक आय रु 1,75,50,000, राजस्व बाँडफाँड रु 9,07,01,872, समानीकरण अनुदान नेपाल सरकार 8,70,00,000, समानीकरण अनुदान प्रदेश सरकार 1,11,58,000, सहस्त्र अनुदान नेपाल सरकार 18,52,00,000, सहस्त्र अनुदान प्रदेश सरकार 2,28,14,000, विशेष अनुदान नेपाल सरकार 1,80,00,000, विशेष अनुदान प्रदेश सरकार 30 लाख, समपूरक अनुदान सङ्घीय सरकार 1,81,00,000, समपूरक अनुदान प्रदेश सरकार 2,40,00,000, स्थानीय जलवायु अनुकूलन परियोजना 3,72,00,000, सामाजिक सुरक्षा भत्तातर्फ रु 10 करोड 60,20,93,872 रुपैयाँ। व्ययतर्फ चालु खर्च 43,48,88,872, पुँजीगत खर्च 17,72,13,872, कुल जम्मा 61,20,93,872 रुपैयाँ रहेको छ। उल्लेखित अनुमानित आय र व्ययको रकम बजेट रकम बराबर हुने गरी विनियोजन गरिएको छ। यसले गर्दा यस गाउँपालिकाको आगामी आर्थिक वर्ष 2083-84 को बजेट सन्तुलित बजेटको सिद्धान्त अनुसार आर्थिक वर्ष 83-84 को वार्षिक नीति तथा कार्यक्रममा आधारित भएर बजेट तर्जुमा गरिएको बेहोरा यस सम्मानित गाउँसभालाई जानकारी गराएको छु। खर्चतर्फ योजनागत विस्तृत विवरण गाउँसभाबाट पारित भइसके पश्चात सार्वजनिक गरिनेछ। बिएको चालु प्रशासनिक खर्चतर्फ नेपाल सरकारले तोकेको राष्ट्र सेवक कर्मचारीहरूको तलब सेवा सुविधा र गाउँपालिकाले दिएको सेवा सुविधा सोही सरह कायम हुने गरी यस गाउँपालिकामा कार्यरत सम्पूर्ण स्थायी करार ज्यालादारी कर्मचारीहरूको तलब भत्ता र अन्य सुविधा प्रशासनिक खर्चको शीर्षकमा तलब भत्ता र सुविधाको खर्च रकम उल्लेख गरेको छु। विकास खर्चलाई चालु खर्चमा परिवर्तन गर्न नपाइने, करारमा कार्यरत कर्मचारीहरूको पुनरावलोकन गरी प्रशासनिक खर्च भार घटाउने र खरिद प्रक्रियालाई पारदर्शी बनाउँदै समयमै खरिद कार्य सम्पन्न हुने र आफ्नै आन्तरिक स्रोतले चालु खर्च धान्ने गरी आत्मनिर्भर उन्मुख बजेट कार्यान्वयन गर्ने व्यवस्था मिलाएको छु। गाउँसभाका अध्यक्ष महोदय, गाउँसभाका सदस्यज्यूहरू, म गाउँपालिकाको आर्थिक वर्ष 2083-84 का लागि शीर्षकगत रूपमा विनियोजन गरिएको बजेट प्रस्तुत गर्न चाहन्छु। महाबु गाउँपालिका अन्तर्गतका विभिन्न शाखाहरूबाट विभिन्न कार्यक्रमहरू सञ्चालनका लागि रु 93 लाख बजेट विनियोजन गरेको छु। विपन्न नागरिक आवास कार्यक्रमका लागि रु 30 लाख बजेट व्यवस्थापन गरेको छु। गाउँपालिकाभित्र रहेका सम्पूर्ण सडकहरूमा आवत जावत सहज बनाउन मर्मत सम्भार कोषलाई निरन्तरता दिएको छु। गाउँपालिकाभित्रका मुख्य सडकहरू मर्मत सम्भार गर्न निश्चित अवधिका लागि सडक मर्मत कार्यकर्ता व्यवस्था मिलाएको छु। मर्मत सम्भार कोषका लागि रु 35 लाख बजेट विनियोजन गरेको छु। एक पाटे लामीडाँडा टाकुरी काशीघाट जोड्ने सडक र गैडाबास फागु काशीघाट सडक निर्माणका लागि रु 2 करोड 59 लाख र गैडाबास बाँसी सडक र फागु गढीगाउँ गोत्री सडक स्तर उन्नतिका लागि रु 4 करोड बजेट विनियोजन गरिएको छ। स्थानीय प्रकोप व्यवस्थापन कोषलाई निरन्तरता दिनका लागि हाल मौजात रकमसहित रु 20 लाख विनियोजन गरेको छु। महाबु गाउँपालिकाको भौगोलिक विकटता र यातायातको असुविधाका कारण ज्येष्ठ नागरिक, असहाय, अपाङ्गता भएका व्यक्तिहरूलाई सरल र सहज रूपमा सामाजिक सुरक्षा भत्तालाई सम्बन्धित वडा कार्यालयबाट त्रैमासिक रूपमा वितरण गर्ने कार्यलाई निरन्तरता दिन आवश्यक बजेट व्यवस्थापन गरेको छु। जलवायु परिवर्तनका प्रभाव न्यूनीकरण, अनुकूलन क्षमता अभिवृद्धि, वातावरण संरक्षण तथा विपद जोखिम न्यूनीकरणका कार्यक्रम सञ्चालन गर्न जलवायु परिवर्तन स्थानीय अनुकूलन परियोजना लक अन्तर्गत रु 3 करोड 72 लाख बजेट व्यवस्थापन गरेको छु। साथै सोको साझेदारीका लागि रु 1 करोड 10 लाख बजेट व्यवस्थापन गरेको छु। मुख्यमन्त्री रोजगार कार्यक्रमका लागि प्रत्येक वडामा 15 लाखका दरले एक वडा एक योजना कार्यान्वयन हुने गरी रु 90 लाख बजेट व्यवस्थापन गरेको छु। प्रत्येक वडाहरूमा योजना तथा कार्यक्रमको कार्यान्वयनका लागि रु 1 करोड 92 लाख बजेट विनियोजन गरिएको छु। गाउँपालिकाको सम्पूर्ण कार्यालय सञ्चालन तथा प्रशासनिक खर्चका लागि आवश्यक रकम विनियोजन गरेको छु। साबिकका कर्मचारीहरूले खाइपाई आएको पारिश्रमिकमा नेपाल सरकारबाट प्राप्त मार्गदर्शनको अधीनमा रही गाउँपालिकाको स्रोतले धानेसम्म सेवा सुविधा वृद्धि गरेको छु। साथै कार्य सम्पादनमा आधारित प्रोत्साहन भत्ताका लागि आवश्यक कार्यविधि तर्जुमा गरी स्रोतको उपलब्धताका आधारमा आवश्यक निर्णय हुने व्यवस्था मिलाएको छु। महाबु गाउँपालिका अन्तर्गतका सामुदायिक विद्यालयहरूमा अध्ययनरत विद्यार्थीका लागि आवश्यक पाठ्यपुस्तक, दिवा खाजा, सेनिटरी प्याड, छात्रवृत्ति वितरणका लागि आवश्यक बजेट व्यवस्थापन गरेको छु। म स्वस्थ मेरो समुदाय स्वस्थ प्रवर्धन कार्यक्रमका लागि आवश्यक बजेट व्यवस्थापन गरेको छु। नागरिक आरोग्य केन्द्र सञ्चालन तथा व्यवस्थापनका लागि आवश्यक बजेट व्यवस्थापन गरिएको छ। राष्ट्रिय रोजगार कार्यक्रमलाई अझ प्रभावकारी रूपमा अगाडि बढाउन सामुदायिक योजनामा पालिकाको लागत साझेदारी कायम गर्न साझेदारीका लागि रु 10,47,000 विनियोजन गरेको छु। विगतमा अधुरा रहेका संरचनाहरूलाई आगामी आर्थिक वर्षमा सम्पन्न गर्नका लागि आवश्यक बजेट विनियोजन गरेको छु। महाबु गाउँपालिकाको शैक्षिक गुणस्तर सुधार कार्यक्रमका लागि रु 1 करोड 80 लाख बजेट व्यवस्थापन गरेको छु।
बाल संवेदनशील सामाजिक सुरक्षा कार्यक्रमका लागि एभरेस्ट क्लब दैलेखसँगको साझेदारी मार्फत कार्यक्रम सञ्चालन गर्न 13,82,000 बजेट व्यवस्थापन गरेको छु भने सोका लागि आवश्यक साझेदारी रकम रु 7 लाख विनियोजन गरेको छु। सहयोगी हातहरूको समूह साहस नेपालसँगको सहकार्यमा सञ्चालन हुने CRB परियोजना अन्तर्गतका विभिन्न कार्यक्रमहरू सञ्चालनका लागि रु 28,33,000 बजेट व्यवस्थापन गरेको छु। सोसेक नेपालसँगको साझेदारीमा नेपालमा यौन तथा प्रजनन स्वास्थ्य र अधिकार सुधारका लागि स्वास्थ्य प्रणालीको उत्थानशीलता कार्यक्रमका लागि रु 10,12,265 बजेट व्यवस्थापन गरेको छु, जसमा गाउँपालिकाबाट साझेदारीका लागि रु 2,78,000 बजेट विनियोजन गरेको छु। अपाङ्गता रोकथाम तथा पुनर्स्थापना साझेदारी कार्यक्रम का लागि आवश्यक बजेट विनियोजन गरेको छु। एकीकृत जलस्रोत व्यवस्थापन कार्यक्रम हेल्पडासँगको साझेदारीमा खानेपानी योजना निर्माण र सरसफाइ तथा स्वच्छता कार्यक्रम सञ्चालनका लागि आवश्यक साझेदारी रकम रु 23 लाख विनियोजन गरेको छु। संविधानले हामीलाई सुम्पिएका दायित्व र प्रचलित कानुन बमोजिम मैले सम्मानित कार्यपालिकाको सर्वसम्मत निर्णयबाट आगामी आर्थिक वर्ष 2083-84 का लागि आयोजना तथा बजेट तय गरी यस सम्मानित गाउँसभा समक्ष प्रस्तुत गरेको छु। प्राथमिकता प्राप्त कार्यक्रम अनुसार बजेट तयार गरेको छु। कार्यक्रम तयार गर्दा हाम्रा नीतिहरूलाई मूल आधारको रूपमा लिएको छु। साधन स्रोतको सीमितताले गर्दा उल्लेखित नीतिहरू र गाउँपालिकावासीहरूले माग गरी पठाएका कार्यक्रमहरू पूर्ण रूपमा आगामी आर्थिक वर्ष 2083-84 को बजेटले सम्बोधन गर्न नसक्ने हुँदा त्यस्ता कार्यक्रमहरूलाई पछि प्रकाशित हुने रातो किताबमा योजना बैङ्कका रूपमा प्रकाशित गरी क्रमशः लागू गर्दै जाने प्रतिबद्धता समेत सम्मानित गाउँसभा समक्ष प्रेषित गरेको छु। गाउँसभाका अध्यक्ष महोदय, गाउँसभाका सदस्यज्यूहरू, अब म सम्मानित गाउँसभा समक्ष माथि पेश गरेको महाबु गाउँपालिकाको गत आर्थिक वर्षको यथार्थ आय र व्यय, चालु आर्थिक वर्षको संशोधित आय र व्यय, आगामी आर्थिक वर्ष 2083-84 को अनुमानित आय र व्ययको विवरण सम्मानित गाउँसभामा घनीभूत छलफल भई पारित हुनका लागि प्रस्ताव गर्दछु। साथै आगामी आर्थिक वर्ष 2083-84 को प्रस्तावित आर्थिक विधेयक 2083 र विनियोजन विधेयक 2083 का लागि प्रस्ताव गरियोस् भनी प्रस्ताव पेश गरेको छु। साथै यस कार्यान्वयन हुन पालिकाको कार्यान्वयन हुन पेश भएका उल्लेखित दुवै विधेयकहरू आर्थिक विधेयक 2083 र विनियोजन विधेयक 2083 छलफल गरी पारित गर्न र आगामी आर्थिक वर्षका लागि ऐनको रूपमा कार्यान्वयन गर्न दुवै विधेयक यस सम्मानित गाउँ सभा समक्ष प्रस्ताव पेश गरेको छु। गाउँसभाका अध्यक्ष महोदय, गाउँसभाका सदस्यज्यूहरू, उल्लेखित नीति, कार्यक्रम तथा बजेट विवरणमा सामान्य भाषिक र अङ्क गणितीय त्रुटिहरू हुन सक्छन्। यसको लागि सम्मानित गाउँसभा समक्ष क्षमा याचना गर्दै यदि यसो हुन गएमा सच्याउनका लागि गाउँ कार्यपालिका मार्फत सम्मानित गाउँसभा समक्ष सादर अनुमति मागेको छु। साथै आगामी आर्थिक वर्ष 2083-84 को योजना तथा बजेट स्वीकृतिको लागि पेश गरेको छु। गाउँपालिकाको गत आर्थिक वर्ष 2000 साझेदार निकायहरू तथा कर्मचारी मित्रहरू लगायत सम्पूर्ण गाउँपालिका परिवारलाई हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद।
को बजेट प्रस्तुत भएको छ सभामा र यस सभाका सबै सदस्यज्यूहरू, अब म यो महाबु गाउँपालिकाको अर्को गाउँ अधिवेशन आगामी बैठक आगामी असाढ 27 गते 2083 शनिबारको दिनमा बस्ने गरी म स्थगन गर्दछु। गाउँसभाको 19औँ अधिवेशनको आजको बैठक सफलतापूर्वक सम्पन्न गर्न सहयोग पुर्याउनु हुने सम्पूर्ण गाउँसभाका सदस्यज्यूहरू, विशिष्ट अतिथिज्यू, कर्मचारी मित्रहरू, सञ्चारकर्मी तथा सम्पूर्ण महानुभावलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। महाबु गाउँपालिकाको समृद्धि, सुशासन तथा दिगो विकासको अभियानमा सबैको निरन्तर सहयोग रहने अपेक्षा सहित आजको बैठक समाप्त भएको घोषणा गर्दछु।